मान्छे चाहिँ अब जति रियल हुन खोज्यो नि त्यो चाहिँ अब विवाद नै हुन्छ जस्तो लाग्छ। मैले अलिकति बनावटी कुरा गरेँ भने कसैको लागि चाहिँ अब सबैको लागि समेटेर एउटा कुरा गरेँ भने चाहिँ त्यो सबैले मन पराउँछ नि त। तर आफूले जसले चाहिँ अब आफ्नो एउटा वास्तविकता बोल्न खोज्छ त्यो मान्छे सधैँ विवादमै परेको हुन्छ। गौतम बुद्ध जस्तो मान्छेलाई त मान्छेले जोगी अब त्यसरी भनेर आलोचना गर्नुभयो भनेपछि त हामी त मान्छे हो नि।
है, जस्तो कोही मर्दाखेरि त चियानमा कुर्ने त नि ज्वाइँ चेलै हो।
अनि त्यसपछि अब ज्वाइँ, अनि त्यसपछि अब यो बत्तीहरू बाल्नु पऱ्यो भने ज्वाइँ खै भनेर लामाले नै सोध्नुहुन्छ, ठुलो ज्वाइँ को हो भनेर होइन। त्यो हिसाबमा चाहिँ गाह्रो छ तामाङको ज्वाइँ हुन।
गाह्रो छ तामाङको ज्वाइँ।
घोडा बलियो बनाउनु पर्यो, घोडा टेकेर ढोक्न।
ठिक छ रिया, केबाट सुरु गरौँ?
हामी लासो फ्याफुल्ला भनौँ न त।
लसो फ्याफुल्ला रिया, स्वागत छ।
Thank you.
के अरे तामाङ भाषा आउँछ?
जाजाकी खाबा मुला चकर चकर जाजाकी।
जकर जकर। अनि कहाँ हुर्किनु भयो, कहाँ जन्मिनु भयो, बाल्यकाल कस्तो रह्यो? आजको संवाद त्यहाँबाट सुरु गरौँ न, हामी त्यहाँबाट प्रवेश हौँ।
मेरो जन्म चाहिँ तारकेश्वर 8 गैरी गाउँ भन्छ त्यो ठाउँलाई चाहिँ। सेसमती पुलबाट हल्का भित्र गएपछि चाहिँ शिव मन्दिर महादेव मन्दिर भनेर चिनिन्छ।
बाल्यकाल यहीँ हुर्क्यो?
हजुर।
जस्तो पुर्खौली गाउँ, पुर्खौली घर भन्ने हुन्छ नि।
यसको चाहिँ एउटा एकदमै के भन्छ कमेडी एउटा कहानी छ। मेरो बाजेहरू चाहिँ यता स्वयम्भूमा पुर्ख्यौली चाहिँ त्यता थियो अरे हाम्रो बाजेहरूको।
ए स्वयम्भू यहीँ काठमाडौँ?
हजुर हजुर, त्यहाँ पुर्ख्यौली थियो अरे।
ए
अनि खानाहरू बनाउँदाखेरि अनि त्यो बाली नालीहरू चाहिँ सबै बाँदरले चाहिँ एकदम तहस नहस पारेर चाहिँ अनि बाजेहरू चाहिँ भित्र खासमा चाहिँ खेतीपाती गर्न सर्नुभएको अरे। अनि त्यसपछि चाहिँ त्यहीँ घर बनायो, त्यहीँनिर जग्गाहरू जोड्यो, त्यसरी अनि त्यहीँ भयो।
भनेपछि बाल्यकाल त रमाइलो भयो होला। त्यस्तो अलिकति गाउँमा जस्तो आउट अफ भ्यालीमा जति स्ट्रगल गर्नुपर्छ नि, जति दुःख पाइन्छ नि बाल्यकालमा, त्यो थिएन होला।
अब दुःख भनेर यो खाना लाउन दुःख, पढ्न नपाउने दुःख, त्यस्तो दुःख चाहिँ हामीले भोग्नु परेन होइन। तर कस्तो भने जस्तो यो अब गाउँमा हुर्किनु भएको जस्तो मान्छेहरूले एउटा के भन्छ बाल्यकालको एउटा रमाइलो हुन्छ नि त्यो लिन पाउनु भएको छ नि, मैले पनि पाएँ। किनभने त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ यो भूकम्प आएपछि चाहिँ त्यो ठाउँ एकदम चेन्ज भएको हो। त्यहाँनिर जति पनि अहिले एउटा यो के भन्छ टेक्नोलोजिकल डेभलपमेन्टदेखि लिएर भनौँ न त्यो ठाउँ एउटा अर्कै भएको चाहिँ भूकम्प आएपछि जस्तो लाग्छ मलाई चाहिँ।
भूकम्पमा त कति वर्षको थियो?
कति वर्ष चाहिँ थाहा भएन, तर 7 कक्षामा पढ्थेँ म।
7 कक्षामा कसरी कसरी सम्झिनुहुन्छ त्यो क्षणलाई?
एकदमै डरावना, के भन्छ अब त्यो डरलाग्दो।
डरलाग्दो सम्झिँदै आङ झिरिङ्ग हुने टाइपको। त्यो बेला त म त बाहिर थिएँ, तर मैले अनुभव गर्नै पाएन।
ए हजुर।
तर यस्तो चिज अनुभव गर्न नपाएकै राम्रो होइन।
तर हाम्रो त्यो ठाउँलाई चाहिँ गैरी गाउँ भन्छ होइन। त्यहाँनिर एउटा गहिरो भन्ने ठाउँ छ कि, त्यो गहिरोमा भएको भएर चाहिँ त्यसलाई गैरी गाउँ भनेर भनेको भनेर भन्छ। अनि त्यहाँ चाहिँ हामी अब यो के भन्छ बाख्रा चराउन जाने, अब घाँस दाउरा त गर्नु पर्थेन।
बाख्राहरू चाहिँ पाल्थ्यो?
बाख्रा चाहिँ थियो, तर त्यस्तो धेरै पनि होइन, 4-5वटा 6-7वटा थियो हाम्रो।
ए अँ,
अनि चराउन पनि जान्थ्यौँ हामी।
काठमाडौँमा बाख्रा पाल्ने त्यो त रमाइलो होला।
हजुर। अनि त्यसपछि अब त्यो हामीले भन्न मिल्छ कि मिल्दैन है, पहिला चाहिँ अब हाम्रो घरमा चाहिँ जति पनि यो घरहरू जोडियो नि हाम्रो चाहिँ किसानी र जुन अब आइरकको पहिला पहिला चाहिँ आइरकको घरमै बनाउनुहुन्थ्यो होइन।
अँ
अहिले पो पछि अब सरकारले त्यसलाई नपाउने एउटा इलिगल बन्यो है। पहिला पहिला चाहिँ अब हाम्रो घरको एउटा व्यवसायी रूपमा नै हामीले आइरकहरू पार्ने त्यस्तो थियो।
अहिले त यस्तो हो, पालिका यो स्थानीय सरकारसँग अलिकति अनुमति लिएर ट्याक्स तिरेर पाइन्छ होला ठाउँ ठाउँमा।
पहिला हाम्रो आखेमाम हुँदाखेरि चाहिँ त्यसरी चलाउँदै आइरहेको थियो। पछि चाहिँ अब बाजे अब लामा हुनुहुन्छ नि त, अनि बाजेले आफैले यस्तो नगर्ने अबदेखि भनेर बाजेले भन्नुभएर अनि त्यो हामीले सबै व्यवसाय छोड्यो। अनि त्यो रक्सी पार्नको लागि बिहान बिहान उठेको त्यो कुराहरू चाहिँ अझै याद आउँछ।
बिहानै उठेर रक्सी पार्ने होइन?
हामी त जान पर्थेन तर पनि मम्मीहरू उठ्नुभएको त्यो चाहिँ याद छ। अनि त्यो गोठमा बाख्राले नयाँ त्यो के भन्छ बाख्राहरू पाएको त्यस्तोहरू चाहिँ अलिअलि यादहरू छ।
ए नर्मल्ली जस्तो रियाको बाल्यकालको स्वभाव कस्तो थियो?
म त लास्टै नै छुच्ची।
सोचियो? अहिले त्यस्तो लाग्दैन त फेरि।
अब कतिपय कुराहरूले चेन्ज गराउँदो रहेछ। घरमा चाहिँ बेसरी छुच्ची, फेरि स्कुलमा चाहिँ ठिकै ज्ञानी नै थिएँ।
कतिको पढन्दास
पढाइमा त म राम्रै थिएँ।
राम्रै थियो।
हजुर,
अहिले त्यो बाल्यकालको साथीहरू अहिले सम्पर्कमा छ कि छैन?
सबैजना हुनुहुन्छ।
हो, के भन्छ अहिले उनीहरूले?
हजुर, अहिले सबैजना आफ्नो आफ्नो ठाउँमा अब राम्रो गर्दै हुनुहुन्छ। कतिपय साथीहरू त अब सबै बाहिर पनि गइसक्नुभयो है। अनि अब मैले देख्दाखेरि उहाँहरूलाई सक्सेसफुल देख्छु, उहाँहरूले देख्दाखेरि मलाई सक्सेसफुल देख्नुहुन्छ।
यस, जो सन्तुष्ट हुनुहुन्छ नि आफ्नो लाइफप्रति,
म त एकदमै हजुर।
खुसी हुनुहुन्छ है। यो मिस तामाङ 2024 को विजेता तपाईँ है, यो मिस तामाङसम्मको यात्रा कसरी आइपुग्नु भयो? मिस तामाङमा चाहिँ मिस तामाङ हुन्छ भनेर सोच्नु भएको थियो कहिले?
त्यो बेलामा पनि सायद हाम्रो
पहिल्यैदेखिको सपना थियो कि या कसरी जोडिन आइपुग्यो?
होइन यस्तो भयो, हाम्रो यो मैले पहिला पहिला पनि अन्तर्वार्ताहरूमा भनिरहेको कुरा है, हाम्रो चाहिँ ल्यान्ड our future भनेर एउटा युथहरूको चाहिँ एउटा हाम्रो अर्गनाइजेसन छ कि जसले चाहिँ
संस्था।
अब त्यो त्यस्तो अब प्रफिटेबल संस्था त होइन हाम्रो, हामी जस्तै सानो सानो मान्छेहरू जम्मा भएर चाहिँ इन्भाइरोमेन्टको लागि चाहिँ हामीले आवाज उठाउने, अब के गर्नुपर्छ भन्ने एउटा काम गर्छौँ क्या हामी त्यसरी। अनि स्कुलहरूमा गएर इन्भाइरोमेन्टको अब एउटा सेनिटेसनहरू भयो, इन्भाइरोमेन्ट क्लाइमेट चेन्जहरूको कुराहरू गरेर त्यसरी हामीले प्रोग्रामहरू कन्डक्ट गर्दै आइरहेको थियो। सिन्धुपाल्चोक गएर पनि हामीले दुईवटा स्कुलमा त्यसरी पढाएर आएको थियो कि हामीले प्रेजेन्टेसनहरू लगेर।
ए अँ।
अनि त्यसमा चाहिँ एकचोटि हामीले यो नेसनल एउटा केही प्रोग्राम गरेको थियो, त्यसमा चाहिँ सबै ठाउँबाट चाहिँ स्टुडेन्टहरू त्यहाँनिर आउनु भएको थियो कि इन्भाइरोमेन्टको। अनि त्यसपछि चाहिँ त्यहाँनिर हाम्रो मिस नेपाल र हाम्रो मिस तामाङ 2021 पनि त्यहाँ आउनुभएको थियो। अनि उहाँहरूको स्पिच हुँदाखेरि चाहिँ जसरी उहाँहरूले बोलिरहनु भएको थियो नि, अनि त्यो चाहिँ मलाई एकदम स्पेसल लाग्यो।
ए
ओहो, कस्तो वेट, एउटा राम्री पनि मान्छे होइन, त्यही माथि त्यो एउटा
म पनि यस्तो हुन पाए हुन्थ्यो भन्ने महसुस भयो त्यहीँबाट।
उहाँहरूले बोल्दाखेरि जसरी म इन्फ्लुएन्स्ड भएँ नि, म पनि त्यही एउटा त्यस्तो हुन पायो भने मैले बोल्दाखेरि अरू मान्छेहरू इन्फ्लुएन्स्ड हुन्थ्यो कि भन्ने एउटा त्यस्तो फिल आयो कि। त्यसपछि अनि सफलता नानाले अब फर्म खुलेको छ जान्छौ आँगा भन्नुभयो, अनि त्यसपछि मैले अप्लाई गरेँ।
सफलता थिङसँग चाहिँ पहिलेदेखि सम्पर्कमा थियो?
हजुर, हामी एलओएफमै भेटेको, ल्यान्ड फर फ्युचर भन्छ, त्यसमै भेटेको। त्यही अर्गनाइजेसनको एउटा हामीले नेसनल टाइगर डे भनेर मनाउने एउटा प्रोग्राममा चाहिँ भेट भएको।
मिस तामाङ बन्नु अघिको रिया लामा र मिस तामाङ भइसकेपछिको रिया लामामा के फरक छ?
फरक त मलाई त्यस्तो लाग्दैन है, जस्तो एउटा क्यारेक्टर वाइज म एकदमै चञ्चले चुलबुले मान्छे है, जे पनि जता पनि जानुपर्ने, फटाकफुटुक आफूलाई मनमा लागेको कुराहरू बोलिहाल्नुपर्ने होइन,
लेखिहाल्नु पर्ने है।
लेखिहाल्नुपर्ने त्यस्तो नै छु। अनि फेरि त्यो अब न भनौँ न एउटा आफूलाई चित्त नबुझेको कुराहरू चाहिँ त्यसलाई फेरि डिफेन्ड गरिहाल्नुपर्ने।
विद्रोही स्वभावको भनौँ न।
हजुर हजुर, त्यो अलिअलि अलिअलि थोरै अनि त्यस्तो स्वभावको थिएँ। अनि अहिले पनि त्यस्तै छु जस्तो लाग्छ, तर कतिपय कुराहरूमा आफूले अब मैले यस्तो भन्नुहुन्न है, यस्तो गर्नुहुन्न है भनेर अलिकति के भन्छ त्यो सतर्कता चाहिँ अप्नाउनुपर्छ।
कस्तो त्यस्तो सल्लाह सुझाव दिनेहरू पनि छ?
एकदम आम्मा
अब हिजो पो अलिकति नर्मल थियो, अहिले त मिस तामाङको ट्याग भिरिसकेपछि त्यसको गरिमालाई अलिकति बचाइराख्नुपर्छ, विवादमा आउनु हुँदैन भनेर सल्लाह सुझाव दिनेहरू पनि छ?
एकदम धेरैजना हुनुहुन्छ दादा, जो अब भनौँ न जति पनि अब एउटा रिया लामा भनेर जति पनि मान्छेहरूले देख्नु भएको छ नि, त्यसको पछाडि चाहिँ धेरै हातहरू छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि त्यो पहिला पहिला हामीले फिल्महरूमा हेर्थ्यौँ नि, त्यो भगवान्को कहानीहरूमा माथिबाट भगवान्ले यस्तो गर्दाखेरि हातबाट शक्ति निकालेर त्यो पुरा ब्रह्माण्ड पुरै घेरेको हुन्छ नि, हो त्यस्तै मेरो ब्रह्माण्डमा नि पुरै त्यो आशीर्वादको हातहरू के धेरैजना हुनुहुन्छ।
धेरैजनाको हात छ।
मलाई त
मिस तामाङ बन्न चाहिँ कतिको सजिलो रहेछ?
सजिलो अब एउटा त्यसको पनि अब त्यो त एउटा पेजेन्ट सो हो नि त, त्यसको पनि अब
कतिको गाह्रो भयो?
गाह्रो त मलाई अब थोरै थोरै गाह्रै भएको थियो।
मतलब त्यति धेरै, मतलब आफूसँग अलरेडी त्यो ट्यालेन्ट थियो, त्यो ट्यालेन्ट सो गर्दा गर्दै मिस तामाङ भइहाल्यो भन्ने हो कि या अलिकति धेरै नै अलिक स्ट्रगल गर्नुपर्छ?
अलिकति आफूले गरिरहेको भन्दा फरक ढङ्गबाट त गर्नै पर्छ।
जस्तो मिस तामाङ बनिसकेपछिको आफ्नो जिम्मेवारी पुरा गर्न चाहिँ कतिको गाह्रो रहेछ? मिस तामाङ त भइहाल्यो बन्ने कुरा पनि आफूसँग अलरेडी ट्यालेन्ट थियो, त्यो हिडन ट्यालेन्ट त्यो सोमा देखिहालेपछि तपाईँ मिस तामाङ बनिहाल्नुभयो। बनिसकेपछि चाहिँ त्यो जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ नि त मिस तामाङ भइसकेपछि दायित्व होइन, त्यो कतिको गाह्रो भयो?
अब एउटा कुरा कस्तो पनि हो भने हामी सबैजनाले चाहिँ आफ्नो एउटा समुदायलाई एकदम माया गर्ने मान्छेहरू हुनुहुन्छ नि त। अनि त्यही भएर अब अलिकति केही कसैले नराम्रो गर्दाखेरि सबैले उसलाई गाली गर्ने, कसैले राम्रो गर्दाखेरि ए राम्रो गरेछौ है भन्ने त्यस्तो छ क्या हाम्रो चाहिँ। किनभने अब त्यो नभएको भए चाहिँ कसैलाई पनि अब गर्ने त्यो एउटा प्रेरणा मिल्दैन थियो होला होइन। अब मैले केही कामहरू अलिकति गलत गरेँ भने सबैजनाले ए you're doing the wrong है भनेर भन्नुहुन्छ नि त। अनि राम्रो गऱ्यो भने आहा यो आँगा रहेछ है, राम्रो काम गर्नु हुँदो रहेछ भनेर त्यसरी सम्झाउनु हुँदो रहेछ कि।
अनि त्यो भएको हिसाबले चाहिँ एकदमै जिम्मेवारी भन्दा पनि एउटा कस्तो म चाहिँ बच्चैदेखि कस्तो खालको थिएँ भने कसैले राम्रो भन्दैछ भने अझै राम्रो काम गर्छु म भन्ने जस्तो थियो, त्यस्तो भयो कि मलाई चाहिँ।
पुलपुलुने टाइपको होइन, जस्तो पुलपुलिने टाइपको हुन्छ नि त, अलिकति कसैले भन्दाखेरि फुर्किने टाइपको, त्योभन्दा पनि मलाई मेरो हो
हजुर, तर मैले त फुर्केरै गरेको हो। त्यो कसैले राम्रो भन्नुहुँदाखेरि अझै राम्रो गर्छु म त, अझै राम्रो गर्छु भन्ने हुने रहेछ।
अझै राम्रो गर्नुपर्छ जस्तो त्यो किसिमको घमण्डपन आउँछ कि आउँदैन?
अब घमण्ड भन्ने कुरा त खै दादा के कुरामा?
जस्तो मिस तामाङ बनिसकेपछि अब फ्यान फलोइङ्सहरू चाहिँ अलिकति बढिरहेको हुन्छ होइन, धेरैले बोलाइरहेको हुन्छ होइन, आइदिनु पऱ्यो भनेर इन्भाइटेसन पनि धेरै आउँछ नि त।
हजुर,
त्यो बेला चाहिँ अब अलिकति त्यो घमण्डपन होइन त्यो किसिमको आउँदो रहेछ कि नआउँदो रहेछ?
होइन त्यस्तो त छैन दादा, किनभने अब पहिल्यैदेखि म आफूले आफूलाई एकदम बिजी राख्ने मान्छे म है।
त्यो कहिले आएन?
त्यो एउटा फुर्सदको टाइम भन्ने नै हुन्थेन कि मसँग। स्कुल पढेदेखिबाट मैले ठ्याक्क एसएलसी पास गरेपछि पनि मैले स्कुलहरूमा डान्सहरू सिकाउँथेँ। अनि त्यो स्कुलमा डान्स सिकाएर आएपछि फेरि घरमा 12 जना मैले ट्युसन पढाउँथेँ 10 कक्षा पास गरिसकेपछि। अनि त्यसरी केही न केहीमा आफूलाई एकदम बिजी राखिरहेको हुन्छु म चाहिँ। अनि मसँग चाहिँ बहाना हुन्छ, म यस्तो छ त्यही भएर आउन पाइनँ सरी भन्ने बहाना हुन्छ, त्यही भएर घमण्ड चाहिँ होइन।
ए त्यसो घरमा पनि तपाईँले अनाथहरू राख्नु भएको हो?
ए ए ए अँ त्यो चाहिँ कस्तो हो भने मैले राखेको चाहिँ होइन, तर मेरो बाजेहरू चाहिँ औँसी पुर्ने हरेक औँसी पूर्णिमा चाहिँ उहाँहरूले त्यस्तो पार्नु भएर चाहिँ गुम्बामा अथवा यस्तो केयर होमहरूमा चाहिँ खानाहरू खुवाउन जानुहुन्थ्यो कि।
अस्ति मैले सोसियल मिडियामा देखाएको थिएँ।
एकदम बाजे धेरै दान पुण्य गर्नुहुन्छ अहिलेसम्म पनि है, अहिलेसम्म पनि पुरै खट्नुहुन्छ धेरै।
अहिले पनि हुनुहुन्छ?
अब कता गुम्बामा कुन पूजा हुँदैछ त्यसरी गर्नुहुन्छ कि। अनि त्यो बेला पनि त्यही सिलसिलामा उहाँहरूको ठाउँमा जाँदाखेरि चाहिँ त्यो बस्ने ठाउँ एकदम नराम्रो देखेर अनि हाम्रो नयाँ घर बन्दै थियो त्यो बेलामा, अनि यो पुरानो घर चाहिँ तपाईँहरूलाई छोडिदिन्छौँ आउनु भनेर, अनि हामी त्यसरी एडजस्ट गरेर बसेको थियो। एउटा घरमा यतापट्टि घर बन्दै थियो नयाँ, तलको फ्लोरमा चाहिँ काका काकीहरू हाम्रो 10 जना हो कि फ्यामिली, त्यता सर्नुभयो, 4 कोठामा एडजस्ट गर्नुभयो त्यो घर बन्दै गर्दा। अनि त्यो घरमा चाहिँ हामी मेरो बाबा मम्मी म बहिनी दुईवटा कोठामा बसेर अनि अरू सबै घर चाहिँ त्यसरी दिएको थियो कि आजभन्दा 8-9 वर्ष अगाडि।
अहिले पनि ती उहाँहरू हुनुहुन्छ कि के छ?
अहिलेसम्म नि हुनुहुन्छ।
हो, ए संस्थाको नाम?
नेपाल मानव सेवा संस्था हो, उहाँहरूको चाहिँ। खासमा हामीले नै राखेको चाहिँ होइन, जस्ट हामीले चाहिँ त्यसरी घरमा चाहिँ एउटा ठाउँ बनाइदिएको उहाँहरूलाई चाहिँ।
ए ए ए ठिक छ ठिक छ।
हजुर,
जस्तो मिस तामाङ बन्न चाहिँ राम्रै हुनुपर्दो रहेछ कि ट्यालेन्ट हुनुपर्ने रहेछ?
हजुरलाई म राम्री लाग्छ?
होइन, मलाई होइन धेरैले राम्रै लागेर मिस तामाङ भएको होला नि त।
तर थाहा छ एउटा मैले ठ्याक्क मिस तामाङ भएपछिको के एउटा कमेन्टमा देखाएको थिएँ कि आजसम्मको सबभन्दा नराम्री मिस तामाङ त यही होला भनेर।
अनि के चित्त दुख्यो?
चित्त दुख्यो त होइन, तर ए म त्यस्तो नराम्री छु र जस्तो लागेको थियो।
भनेपछि खास त यो राम्रीले मात्र पनि हुँदैन, ट्यालेन्ट पनि चाहिन्छ। ट्यालेन्ट मात्र भएन, अलिअलि रूपले पनि साथ दिनुपर्ने होला।
यस्तो हो, तपाईँले त अब कस्तो मान्छेलाई चाहिँ राम्रो देख्नुहुन्छ भन्ने कुरा पनि त हो नि त।
कसलाई राम्रो भन्ने होइन?
यदि तपाईँ र मैले च्यालेन्ज गऱ्यो भने तपाईँको आमा राम्रो कि मेरो आमा राम्रो भनेर च्यालेन्ज गऱ्यो भने तपाईँले को भन्नुहुन्छ?
मैले त अवश्य मेरो आमा राम्रो भन्छु नि।
हो त्यही हो कि कसैको लागि अब मेरो अनुहार देख्दा नि रिस उठ्ने हुनसक्छ नि त
भनेपछि राम्री नराम्री भनेको मान्छेको हेराइमा भर पर्छ भन्नु खोजेको हो।
हेराइमा।
हेराइमा भर पर्छ। तपाईँ आफूले आफूलाई चाहिँ म आफू कतिको राम्री छु जस्तो लाग्छ?
त्यो चाहिँ मैले
कमेन्टमा जस्तो एउटा कमेन्टबाट चाहिँ त्यो जज गर्नु भएन।
एउटा कस्तो भने म चाहिँ एकदमै आफूले आफूलाई नै मोटिभेट गर्ने मान्छे हो। अनि कस्तो लाग्छ भने अब सपोज कति मान्छेहरू हुन्छ नि ऐना हेर्ने, कपडा मिलाउने, यो सुहाएन त्यो सुहाएन भन्ने हुन्छ नि, म चाहिँ मलाई जेलाई नै सुहाउँछ भन्ने हो, त्यो एउटा पोजिटिभ एनर्जी आफूमा राख्छु। अनि त्यसले गर्दा मलाई कति कति ठाउँहरूमा चाहिँ एकदम मोटिभेट गर्छ कि त्यो अब घमण्ड त होइन, जे होस् मैले यो कपडा लगाइरहेको छु मलाई कस्तो देख्यो होला ओइ भन्दैन भन्छ, फेर्छ मान्छेहरूको त्यस्तो हुन्छ नि नेचर। म चाहिँ एउटा लगाएपछि टक्क भयो त्यस्तो खालको छु।
जस आफूलाई जुन कपडा पनि स्विट हुन्छ भन्ने कुरा।
त्यो चाहिँ आफूले फिल गर्नुपर्ने कुरा रहेछ कि देखोस् नदेखोस् तर म कम्फर्टेबल फिल गर्नु चाहिँ मेरो कुरा भयो नि त।
तर संसारमा सबैले आफूले आफूलाई राम्री नै सोच्छ होला जस्तो लाग्छ होइन?
तर फेरि अब कोही मान्छे अब डिप्रेस्डहरू हुने मान्छेहरूले त एकदम आफूले आफूलाई काम नलाग्ने एकदम नराम्रो त्यस्तो पनि सोच्नुहुन्छ नि त।
त्यो त अब रोगको कुरा भयो नि त, फेरि मैले नर्मल्ली कुरो गरेँ।
अनि त्यस्तो सोच्नु पनि रोग हो, आफूले आफूलाई राम्रै सोच्नुपर्छ। त्यो भनेको एउटा आफूले आफूलाई कन्फिडेन्ट बिल्डअप गर्ने कुरा हो नि त। आफूलाई एउटा पोजिटिभिटीले घेर्नु भनेको त धेरै राम्रो कुरा हो जस्तो लाग्छ।
जस्तो मिस तामाङ बनिसकेपछि आर्थिक हिसाबमा चाहिँ कतिको लाभ भयो? आर्थिक लाभ भयो या यो मिस तामाङ भइसकेपछि अब त्यो आफ्नो चाहिँ स्तर मेन्टेन गर्नका लागि चाहिँ त्यही किसिमको अब होइन हिँडाइ, त्यही किसिमको लवाइ, त्यही किसिमको खवाइ मान्छेलाई बाहिर देखाउन लागि त त्यो देखाउनु पर्ने होला। आर्थिक लाभ भयो या आर्थिक क्षति भयो के हो, यो सोध्न मिल्ने कि नमिल्ने हो? मैले सोधिहालेँ फेरि।
यस्तो छ, ठिकै छ, यस्तो छ। अब तपाईँले तपाईँलाई कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा हो नि त। अब कोही मान्छेको सोख हुन्छ, अब महँगो लुगा लगाउँ, महँगो यस्तो गरेर हिँडौँ, यस्तो यस्तो ठाउँमा जाउँ भन्ने एउटा ऊ हुन्छ नि त।
रिया लामालाई त्यो सोच छ कि छैन?
मलाई त खै अब तपाईँले जस्तो देख्नु भएको छ त्यस्तै हो है, सबैलाई थाहा छ होला सायद। म जहाँ जाँदाखेरि पनि म पहिला पनि यस्तै थिएँ, मिस तामाङ भइसकेपछि पनि म त्यस्तै छु जस्तो लाग्छ। एउटा त्यो राम्री बन्नुपर्छ, मेकअप गर्नुपर्छ, अब भनौँ न यस्तो एउटा यस्तो हाइफाई ड्रेस लगाएर हिँड्नुपर्छ भन्ने छैन। जस्तो मलाई चाहिँ कस्तो लाग्छ भने म चाहिँ त्यो सिम्पल मान्छेहरूबाट एकदम प्रेरणा मिल्छ क्या मलाई चाहिँ। आमा यो मान्छे त यस्तो हो, त्यही पनि यस्तरी हिँड्नुहुन्छ है भन्ने हो, त्यस्तो बन्न मन लाग्छ मलाई चाहिँ।
ठ्याक्कै कसको भन्नाले?
महावीर पुन अनि
महावीर पनि ठिक छ, उहाँको त
त्यस्तो क्यारेक्टर राम्रो लाग्छ। किनभने मान्छेले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भने आज म जस्तो एउटा लेभलमा हिँड्न सक्छु नि, त्यो भोलिको दिनमा पनि त्यही लेभलमा हिँड्न सकोस् जस्तो लाग्छ कि। अब आज म मिस तामाङ भएँ, एक वर्षको लागि म एकदम खतरा, मैले अब त्यो जोरजाम पारेर म खतरा बनेर हिँडेँ, तर 1 इयर पछि चाहिँ म त्यो लेभलमा हिँड्न सकिनँ भने त त्यो त एउटा के भन्छ देखावटी जस्तो भयो नि त। बरु आफ्नो एउटा लेभल अपग्रेड हुँदै गएको राम्रो होइन।
एकैचोटि हाइटमा पुगेर फेरि भुइँमा थचार्नुभन्दा
त्यो चाहिँ भन्दा जस्तो छ त्यस्तो आफूले सक्ने चाहिँ एफोर्डेबल गर्नुपर्छ जस्तो लाग्छ।
कस्तो महान सोच के, यत्तिकै मिस तामाङ भएर भन्नु न।
Thank you.
अनि एउटा जस्तो एउटा आरोप पनि छ के, यो मिस तामाङ चाहिँ हिजो राजा महाराजाहरूले यो नारी सौन्दर्यको मजा लिनका लागि गरेको जुन प्रथालाई चाहिँ त्यो निरन्तरता चाहिँ यो मिस तामाङ, मिस नेपाल होइन, बसरी चाहिँ महिलाहरूलाई अगाडि जसरी प्रदर्शन गरेर होइन, अलि पितृसत्तात्मक समाजले त्यही किसिमको हिजोकै प्रथालाई निरन्तरता दिएको हो, यो मिस तामाङ यताउता भन्ने चिजहरू चाहिँ गलत हो भन्ने किसिमको एक किसिमको अर्को व्याख्या पनि छ क्या।
हजुर हजुर हजुर।
आफूलाई के लाग्छ?
त्यो त मैले पनि त्यो एउटा पेजेन्टको हिस्ट्री हेर्दाखेरि चाहिँ त्यस्तै थियो। खासमा चाहिँ यो एउटा स्विम सुट हुन्छ नि, स्विम सुटको कम्पनी अथवा केले चाहिँ त्यो अब नारीहरूलाई चाहिँ त्यसरी उहाँहरूको ड्रेसहरू लगाइदिनु भएर चाहिँ त्यो एउटा ऱ्याम्प वक जसरी हिँडाउने त्यस्तो एउटा के भन्छ एउटा प्रचलन हो नि त यो, तपाईँले भन्नुभएको जस्तै होइन। मैले त्यो ब्याकग्राउन्ड हेर्दाखेरि पनि त्यसरी भेटेको थिएँ। तर हाम्रोमा चाहिँ कस्तो हुन्छ भने अब एउटा मिस तामाङ भनेपछि त कल्चरल्ली नै हामीले प्रेजेन्ट गर्न सकेसम्म खोजेका छौँ होइन। अब मेरो पालीमा पनि कस्तो भएको थियो भने धेरै कुराहरू थियो, अनि मलाई पहिल्यैदेखि नै खड्किरहन्थ्यो कि एउटा कुरा चाहिँ, अब एउटा हामीले जुन यो गोइलो लगाउँछौँ नि, लुङ्गी लगाउँछौँ, चोली लगाउँछौँ, त्यही माथि हाम्रो घरमा चाहिँ मैले यो लुङ्गी चोली लगाएको कहिले पनि देखेन कि। मेरो आमा बाबाको बिहेमा होस् अथवा कुनै अब भोजहरूमा होस्, कुनै अब चाडपर्वहरू मान्दा होस्, हामीलाई चाहिँ घरबाट जहिले पनि त्यो बक्खु सिलाइदिनुहुन्थ्यो कि।
बक्खु।
अनि कति साथीहरूले भन्नुहुन्थ्यो यो त अब शेर्पाको बक्खु हो नि त, तिमीहरूले किन लगाएको, तामाङले किन लगाएको भन्ने खालको क्वेसनहरू पनि गर्नुहुन्थ्यो नि त। हो त्यो कुरालाई पनि हामीले एक्ज्याक्टली त्यो हाम्रो टाइममा चाहिँ हामीले त्यो प्रेजेन्ट गर्न खोजेको थियो कि। त्यो रसुवाको एकजना हुनुहुन्थ्यो नि त हाम्रो पेमा डोल्मा छेकपाल, उहाँको अटायरबाट चाहिँ यो पनि तामाङ ड्रेस हो है भनेर एउटा प्रेजेन्टेसन गर्न हामीले पाएको थियो। अनि जस्तो यो अब हामीले लगाएको जस्तो यो मेन्दोमायामाथि नुवाकोट धादिङतिर लाउनु हुने यो ड्रेसलाई हामीले प्रेजेन्ट गर्न पायो। त्यही माथि ठाउँ अनुसारको चाहिँ यस्तो यस्तो हुने रहेछ है भन्ने खालको एउटा कुरा प्रेजेन्ट पनि गर्न खोजेको थियो। तर मान्छेहरूले के भन्नुभयो भने अब एउटा ड्रेसहरू बिगाऱ्यो, किन यस्तो लायो भनेर अझ पनि त्यो कमेन्टहरू आइरहेको थियो होइन। त्यो हिसाबले चाहिँ एउटा प्लेटफर्म हो, हामीले चाहिँ त्यस्तो नकारात्मक त्यस्तो अब भनौँ न त्यस्तो चाहिँ अब गरेको छैन जस्तो लाग्छ आजसम्म पनि मिस तामाङले।
जस्तो हिजो कुन सन्दर्भमा मिस तामाङ जस्तो यो नारी सौन्दर्यको प्रतिस्पर्धा भयो, त्यो अर्को पार्ट छ, तर आज चाहिँ अलिक पोजिटिभ हिसाबले हेरौँ, पोजिटिभ हिसाबले नै गरौँ भन्ने कुरा हो
हजुर, त्यो एउटा कुरा कस्तो पनि हो भने सपोज ल अस्ति मिस्टर तामाङ पनि भयो होइन, सपोज तपाईँहरू जस्तो एउटा अब ह्यान्डसम मान्छेहरूलाई चाहिँ अब एउटा केही चिज लगाएर त्यो स्टेजमा लाँदाखेरि चाहिँ जति छोरी मान्छेको चार्मिङ हुन्छ नि, त्यो चाहिँ छोरा मान्छेको चार्मिङ हुँदैन रहेछ भन्ने पनि एउटा ऊ जस्तो लाग्छ कि।
भयो।
सो सरी है यदि सो सरी त्यो भन्न खोजेको मतलब चाहिँ सपोज केटी मान्छेले यस्तो राम्रो ड्रेस कल्चरली चिटिक्क परेर बस्दाखेरि छोरा मान्छेलाई भन्दा त सपोज तपाईँले यो तामाङ कोट लगाउनु भएको छ, मैले यो लगाएको छु, को राम्रो अलिकति को प्रेजेन्टेबल देखाएको छ त, हामी देखाएको छौँ नि त होइन।
होइन होइन, ठिक छ, होइन हो, रियालिटी हो त।
त्यस्तै गरी अब मैले यो एउटा राम्री बनेर म त्यहाँ गएर मेरो कुराहरू राख्न पाएँ नि त, मैले मेरो समुदायमा यस्तो छ है, यस्तो गर्नुपर्छ है भन्दाखेरि मान्छेले त्यो एउटा राम्रो वेमा त्यो सुनि पनि रहेको हुन्छ कि।
हो, त्यसरी युज गर्न सक्यो भने, त्यसरी बुझ्यौँ भने चाहिँ राम्रो हो जस्तो लाग्छ।
जस्तो मिस तामाङ भने पनि प्रतियोगिता सौन्दर्यको भए पनि त्यहाँ कल्चरलको कुराहरू हुन्छ, त्यहाँ भाषाको कुराहरू हुन्छ होइन, अलि प्रतिभाको पनि कुराहरू हुन्छ होला।
हजुर
यो सबै चिज भएको कारणले जस तपाईँलाई यो जायजै लाग्छ।
हजुर। तर यस्तो नि त, अब हाम्रो त अर्गनाइजर म्याम अब रन्जिता म्यामले गर्दै हुनुहुन्छ होइन, अब एउटा अर्गनाइजर पनि छोरी मान्छे भएको कारणले चाहिँ त्यस्तो चाहिँ हाम्रो मिस तामाङमा छैन भनेर अब त्यो मैले त भित्रको कुरा मात्र भन्न पाएँ नि त, अब बाहिर कस्तो हुन्छ के हुन्छ त्यो त मैले देखेको पनि छैन, भोगेको पनि छैन।
हो।
मैले भोगेको हिसाबमा चाहिँ त्यस्तो छैन भन्न चाहन्छु।
जस्तो अर्को आरोप पनि छ क्या, मिस तामाङ बन्नलाई ट्यालेन्ट या सुन्दरताले भन्दा पनि पैसाले हुने हो, जसले धेरै भोटिङ गर्छ, जसले धेरै टिकट बिकाउन सकिन्छ होइन, जसले अझ आयोजकले अलिकति त्यही हिसाबले चाहिँ आर्थिक लाभहरू दिन सकिन्छ, त्यस्ता मान्छेहरू मिस तामाङ हुने हो भनेर जो अब प्रतिस्पर्धा गर्दै गर्दाखेरि टिमबाट बाहिरिन्छ नि, त्यस्तो कमेन्टहरू पनि पढ्न पाउँछौँ कि। यस्तो कुराहरूको भुक्तभोगी कतिको हुनुहुन्छ तपाईँ?
त्यो अब कस्तो हुन्छ भने त्यो चाहिँ एउटा पहिला अब हाम्रो पालोमा पनि मिस तामाङ भइराख्दाखेरि कतिवटा कुरा हामीले पनि सुनिरहेको हुन्छ, लाइक त्यो फाइनल नहुँदाखेरि नै हामीले अगाडि नै त्यस्तो कुराहरू सुन्दै आइरहेको हुन्छ कि। अनि त्यो चाहिँ एउटा कस्तो पनि हो भने साथीहरूले चाहिँ आफूमाथि साजिस रचिरहेको हुन्छ कि, लाइक तिम्रो चाहिँ माइन्ड डाइभर्ट गर्नको लागि ओइ यो फलानालाई जिताउने लाग्छ, अब उसले यति पैसा हाल्छ अरे भन्ने खालको कुराहरू गरेपछि अब जो मान्छे चाहिँ ट्यालेन्टेड छ ऊ अलिकति होपलेस हुन्छ नि त।
होपलेस हुने, अँ।
हो, त्यो एउटा ट्रेन्ड पनि हो यो चाहिँ होइन, त्यो भित्रभित्र कुराहरू फैलिन्छ कि त्यसरी। अनि यो भोटिङको कुरा चाहिँ कस्तो छ भने हाम्रो एउटा अब जुन हाम्रो पालोमा चाहिँ टप 5मा चाहिँ भोटिङबाट पनि लाने भनेर एउटा के भन्छ त्यो सिस्टम त्यस्तो गरेको थियो। त्यो भनेको मतलब चाहिँ कस्तो हो भने अहिले पो मान्छेहरूले पैसा भयो, अब सपोज एउटै मान्छेले 1 लाखको 2 लाखको भोटिङ किन्यो, एउटै मान्छेले भोटिङ गर्यो होइन, त्यो हुन्छ। तर पहिला पहिला त त्यस्तो हुँदैन थियो नि त भोटिङ सिस्टममा। सपोज मैले अलिअलि सुनेको प्रशान्त तामाङलाई इन्डियन आइडल बनाउँदाखेरि नेपालीले कसरी भोटिङहरू गर्नुभएको थियो भनेर मैले सुनेको छु अलिअलि होइन। त्यो भनेको त एउटा जनताको माया बटुल्ने भन्ने पाटो हो नि त। त्यसलाई नै अहिले चाहिँ फेरि मान्छेहरूले अर्कै बनाइदिनु भयो कि जोसँग पैसा छ उसले भोट किन्यो भने जस्तो बनायो नि त।
जस्तो मिस तामाङभित्र चाहिँ त्यो छ कि छैन?
मिस तामाङभित्र अब एउटा कुरा मैले भन्नुपर्दाखेरि चाहिँ टप 5मा चाहिँ भोटिङबाट लाने हो। टप 5मा एकजनालाई मिस मल्टिमिडिया समथिङ एउटा उहाँले पाउनु भएको भोटको हिसाबमा उहाँलाई मिस मल्टिमिडिया चाहिँ दिइन्छ, त्यो चाहिँ हो।
भोटको आधारमा। जस्तो आयोजकलाई पैसा दिनुपर्ने त्यस्तोहरू पनि हुन्छ र?
तर
आरोप त त्यस्तो आउँछ नि बाहिर त।
अब हाम्रो आयोजक को हुनुहुन्छ होइन, तपाईँहरू सबैजनाले चिन्नुहुन्छ होला, उहाँलाई अब त्यसरी पैसा दिनुपर्छ जस्तो त्यस्तो लेभलको मान्छे हो जस्तो चाहिँ मलाई लाग्दैन उहाँ।
होइन, मैले उहाँ यस्तो बाहिर आरोप आउँछ नि त, जस्तो मिस्टर तामाङ हुँदै गर्दाखेरि पनि अब जस्तो मिस तामाङ त अलिकति सौहार्दपूर्ण वातावरणमा त्यस्तो झैझगडा केही पनि भएन। जस्तो मिस्टर तामाङको चाहिँ प्रतिस्पर्धामा त जो चाहिँ टिमबाट बाहिर नि अनि त्यो वाल्ला गर्ने झगडा गर्न खोज्ने त्यस्तो भएको थियो नि, थाहा छ?
यस्तो यस्तो हो नि, हामी फेरि मिस तामाङमा सबैजना हामी सानो सानो मान्छेहरू थियौँ होइन। अनि अब स्कुलमा पनि मैले एकदम अब आफूले डान्स सिकाउँदा पनि फेस गरिरहेको कुरा, छोरी मान्छेहरू चाहिँ एकदम ज्ञानी हुन्छ कि छोरा मान्छेहरूमा। I'm so sorry होइन, मैले आफूले फिल गरेको कुरा हो त्यो।
होइन,
छोरी मान्छे चाहिँ ज्ञानी होइन होइन, यस्तो हुन्छ नि त हामीलाई
छोरी मान्छेहरू चाहिँ ज्ञानी भएको कारण त्यो हो, छोरा मान्छेहरू चाहिँ त्यो आफूले नपाउने बित्तिकै यो चाहिँ आयोजकलाई पैसा खायो यताउता आरोपहरू लगाउने है।
होइन, मैले त्यो भन्न खोजेको त होइन, जस्ट कस्तो हुन्छ भने छोरी मान्छेलाई इन्ट्रेस्ट हुन्छ नि त एउटा, त्यसरी अब राम्री बन्नु हिँड्नु
हो, होइन, नर्मल्ली छोरा मान्छेहरूभन्दा छोरी मान्छे ज्ञानी नै हुन्छ, सहनशीलता पनि हुन्छ क्या, होइन त?
त्यो पनि होला एउटा चाहिँ। अनि कस्तो लाग्छ भने अब सपोज मैले डान्स सिकाउँदाखेरि चाहिँ अब छोरी मान्छेलाई ल डान्स क्लास भनेपछि उनीहरू कस्तो मजाले टक्क ल अब डान्स क्लास भनेर बस्ने होइन। अनि छोरा मान्छेहरूलाई चाहिँ त्यो इन्ट्रेस्टै नभएको कुरामा होइन, अनि त्यो अब यसरी हिँड्नु त्यो कतिपय मान्छेलाई इन्ट्रेस्ट नभएको पनि हुनसक्छ।
परिवारको प्रेसर पनि होला बिचराहरूलाई। ए भनेपछि जोस् मैले ठ्याक्कै सोध्न खोजेको विषय चाहिँ त्यो किसिमको आर्थिक लाभहरू चाहिँ खोज्ने, पैसा माग्ने त्यस्तो हुँदैन नि?
त्यो कति मान्छे अब दादा होइन, मेरो पालोमा चाहिँ त्यस्तो भएन, किनभने मेरो भोटिङ सुन्नु न सुन्नु सुन्नु न सुन्नु, मेरो पालीमा अब भोटिङ पनि सबै खुल्लै थियो।
अरूको पालामा थाहा भएन हो।
फर्स्ट भोटिङ चाहिँ रसुवाबाट भोटिङको आधारमा उहाँले जित्नु भएको हो, अनि अर्को टिकटको आधारमा शुभेच्छा उहाँले जित्नु भएको हो,
भोटिङ कसको आएको थियो बढी?
पेमा डोल्मा छेकपाल जुन चाहिँ रसुवाबाट आएको थियो, अनि उहाँले जित्नु भएको, त्यसरी दुईजनाले जित्नु भएको।
ए अँ।
मेरो भोटिङ त अब फोर्थ फिफ्थ कतापट्टि थियो, तर मैले जे होस् भोटिङमा पनि एभेन्टर्सबाट एउटा ऊ चाहिँ पाएको थिएँ, लाइक टप 5 भोटिङमा चाहिँ म परेको रहेछु।
अनि त्यस्तो भएको थियो। अब अस्ति पनि मैले I witness के गरेको छु भने हाम्रो सर रोजिन साख्य सरले सबै कोरियोग्राफीहरूदेखि लिएर एउटा मेन्टरिङ उहाँले गर्नुहुन्छ नि त।
हो।
अनि रिजल्टको बेलामा चाहिँ लास्टमा म्यामले को भयो भनेर सोध्नु भएको थियो कि, भनेपछि म I witness होइन त्यहीँ छु म, म्यामले चाहिँ को भयो भनेर सोध्नुभयो कि, भनेपछि म्यामलाई नै थाहा छैन।
ए अँ, त्यही त होइन, हामीलाई त थाहा छ त्यो पैसाको चलखेल हुँदैन अब होइन, जो चाहिँ आयोजक म्याम पनि हामीसँग नजिकै छ, साथी नै हो। त्यसरी दुई चार पैसामा चाहिँ लोभ गर्नुपर्ने खालको मान्छेहरू होइन कि, तर बाहिर चर्चा आइसकेपछि मैले आफ्नै मुखबाट सुनाउँ भनेर के खास
बाहिर त अब भन्नेले त जे पनि भन्नुहुन्छ। अब गौतम बुद्ध जस्तो मान्छेलाई त मान्छेले जोगी अब त्यसरी भनेर आलोचना गर्नुभयो भनेपछि त हामी त मान्छे हो नि।
है। ठिक छ, अब अर्को प्रसङ्गमा जाउँ न। मिस तामाङ बनिसकेपछि के के गर्नुभयो? जस्तो मिस तामाङ बन्नुभन्दा अगाडि के के गर्छु भनेर सोच्नु भएको थियो, भइसकेपछि चाहिँ के के गर्नुभयो?
मेरो त खै मैले पहिल्यैदेखि नै अब आफूले गरिरहेको कामहरूलाई नै कन्टिन्युटी दिएको हो होइन। अब
नयाँ केही गर्नु भएन? जस पहिला जे जे गरिरहनु भएको थियो त्यसलाई नै निरन्तरता।
त्यसलाई मैले निरन्तरता दिएँ, तर
अस्ति मैले तपाईँको त्यो प्रोजेक्ट के भन्छ डकुमेन्ट्री पनि हेरेको थिएँ, त्यो चिज त अलरेडी पहिलादेखि गरिरहेकै थियो।
फरक के भयो भने पहिला मैले गर्थेँ र कसैले पनि थाहा पाउनुहुन्न थियो भने अहिले चाहिँ मान्छेहरूले के गरेछ भनेर मैले देखाउनै पर्ने भयो, त्यति मात्र हो।
त्यही त है। भनेपछि अब यतिको काम गर्न त मिस तामाङ बन्नै पर्छ भन्ने छैन रहेछ त त्यसो भए त।
छैन, त्यो चाहिँ एउटा प्लेटफर्मको यस्तो हो, मिस तामाङको प्लेटफर्मलाई चाहिँ कसरी युटिलाइज गर्ने भन्ने एउटा पाटो चाहिँ हो। मैले नि धेरै अब आफूलाई धेरै फाइदा भएको छ, किनभने सपोज तपाईँले मलाई यहाँसम्म आएर एउटा बोल्ने मौका दिनुभयो, किन दिनुभयो त भन्दाखेरि म मिस तामाङ हो नि त होइन।
मिस तामाङ
हो त्यो कुरालाई चाहिँ मैले एकदम धेरै युटिलाइज गर्न पाएँ जस्तो लाग्छ कि।
है।
हजुर।
अनि मिस तामाङको चाहिँ सामाजिक दायित्व चाहिँ के के रहेछ?
अब सामाजिक दायित्व भन्दाखेरि चाहिँ मैले फर्स्टमा अब एउटा अघि नैको क्वेसनसँग पनि अलिकति मिल्न गयो यो चाहिँ। के भएको थियो भने फर्स्टमा चाहिँ अब एउटा सानो मान्छे होइन, 20 वर्षको चेली, तपाईँहरूको एउटा यस्तो पेजेन्ट सोबाट चाहिँ अब एउटा मिस तामाङ भनेर घोषणा गरियो। त्यसपछि त म त होपलेस भएँ नि। त्यो ठ्याक्क तपाईँले मलाई कल पनि गर्नुभएको थियो होला त्यो टाइममा, म त्यो बेलामा चितवन गएँ नि।
हो, मैले कल गरेको थिएँ।
हजुर, यस्तो त्यो प्रेसर जस्तो फिल भएको कि त्यही माथि अब उसमा सामाजिक सञ्जालहरूमा यस्तो भाइरल होइन त्यो चिजहरू, अब राम्रो पक्षले नराम्रो पक्षले दुवै पक्षहरूबाट एकदमै।
त्यो बेला मैले धेरै न्युजहरू कभर गरिदिएको थिएँ नि, याद छ?
हजुर हजुर
त्यो बेला हाम्रो चिनजान पनि थिएन, तैपनि अब मैले सपोर्ट गरेको थिएँ।
हजुर, Thank you त्यसको लागि।
अहिले इनबक्स हेर्ने हो भने लगभग 20-22 वटा होला अनलाइनमा मैले त्यो साथीहरूले भनेर त्यो हाम्रो बहिनी हो अलिक कभर गरिदिने भनेर।
हजुर हजुर, त्यो बेलामा एकदम मान्छेहरूले अब जसरी तपाईँहरूले त्यो एउटा विश्वास गर्नुभयो नि त्यो टाइममा, राम्रो भन्ने मान्छेहरूले एकदमै धेरै राम्रो भन्नुभएको छ त्यो बेलामा। अनि मैले त्यसलाई नै अब म के भन्छ तपाईँहरूको माया चाहिँ खेर जान दिन्न जस्तो लागेको थियो मलाई। अनि मैले हरेक कोसिस गरेँ।
हाम्रो माया खेर गयो कि होइन त?
तपाईँहरूलाई के लाग्छ?
त्यो त खेर गयो जस्तो त लाग्दैन, राम्रै काम गरिरहेको देख्छु।
यस्तो हो, अब एक वर्षको अन्तरालमा एउटा विद्यार्थी होइन, जुन चाहिँ अब हामीले गर्न सक्ने काम चाहिँ के हो त भन्ने कुरा नि हो। त्यो ठुलो एक्सपेक्टेसन त अब राख्न पनि भएन होइन, तर आफूले सक्ने चाहिँ मैले गरेको छु र गर्दैछु पनि, गर्नेछु पनि होइन, गर्दैछु। अनि कस्तो पनि भयो भने मलाई चाहिँ आफूले गर्न चाहने त एउटा पाटो भयो, त्यो अब के भन्छ एउटा गर्न खोज्यो भने एउटा के भेटिन्छ भन्छ नि, के भन्छ अब त्यो
जस आफ्नो तर्फबाट 100% चाहिँ रिजल्ट दिने कोसिस चाहिँ गर्नुभयो।
मैले कोसिस गरेको। अनि त्यो कोसिसमा चाहिँ सबैजनाले मलाई साथ दिनुभयो कि ए हाम्रो बहिनी हो है, हाम्रो चेली हो है, उसलाई यस्तो गराउनुपर्छ है, उसलाई चाहिँ यसरी यो ठाउँमा यसरी बोलाउनुपर्छ भनेर कति मान्छेले त्यसरी पनि सपोर्ट गरिदिनु भएको छ मलाई। अनि अब रह्यो हाम्रो यो एउटा प्रोजेक्ट गरेको थियो नि हामीले रसुवामा, त्यसको चाहिँ फुल भिडियो मेरो युट्युब च्यानलमा पनि छ, एउटा भ्लग जस्तो बनाएको छ।
हो।
अनि रसुवामा चाहिँ हामीले त्यो एउटा प्रोजेक्ट अब मिस तामाङ जितियो, त्यसपछि हामीले क्यास प्राइजहरू पनि पायो। क्यास प्राइजहरूबाट चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ हामीले त्यहाँको क्यास प्राइजहरूलाई चाहिँ हामीले कस्तो मजाले युटिलाइज गरेको, सबैजना टिम हुनुहुन्छ हाम्रो है, जति पनि जनाले मिस तामाङ जित्नुभयो, हामी 4जना विनर थियो। अनि त्यसपछि मिस्टर तामाङ पनि झन् सपोर्टिभ आउनुभयो हामीलाई। अनि त्यो फन्डिङहरूबाट चाहिँ हामीले राम्रो काम गर्ने मौका पायो रसुवामा।
रसुवामा है।
अनि त्यो रसुवाको ऊ चाहिँ के छ भने पहिला डोल्मा छेकपाल र म चाहिँ हामी साथी हो। अनि साथीमा कुरा गर्दाखेरि जसले जित्यो नि तिमीले जित्यो भने पनि नि हाम्रो गाउँमा केही गर्नुपर्छ ल भनेर भन्थ्यो कि।
ए
अनि त्यसपछि कहाँ मैले जित्छु भने त्यस्तो छ र, मैले नजित्न पनि सक्छ नि, तिमीले जित्यो भने नि भनेर त्यस्तो अब कुरा हुँदाखेरि अनि तिमीले जित्यो भने चाहिँ हाम्रो गाउँमा गर्नुपर्छ, यस्तो छ हाम्रो गाउँ यस्तो छ भनेर उसले भनिरहेको थियो कि।
एकदम मिल्ने साथी हो।
अनि त्यही माथि रसुवाबाट हरेक घरबाट 100, 50, 500 हुन्छ नि, त्यसरी हरेक घरबाट सङ्कलन गरेर उसलाई भोट हालेको अरे कि खासमा चाहिँ।
ए
अनि त्यो हिसाबलेमा पनि अब हामीले चाहिँ त्यहाँ गर्नुपर्छ, फर्स्टमा चाहिँ अब हामीले सक्ने त्यहीँ फिर्ता गर्नुपर्छ त्यो मायालाई भनेर भन्यो है। अनि अर्को एउटा कुरा, अब एउटा कल्चरल्ली रिच ठाउँ त रसुवा हो नै होइन। अब जब तपाईँ त्यो ठाउँ चिलिमे हाइड्रो पावरदेखि माथि जानुहुन्छ तब चाहिँ त्यो गाउँमा कम्पलसरी त्यो त्यहाँको गहिलो लाउनै पर्छ, त्यो कम्पलसरी नै हो। यदि लगाएन भने त्यहाँनिर मान्छेहरूले चाहिँ अब भनौँ न एउटा नलगाउन नपाउने भन्ने त्यो रुल्स छ कि त्यहाँनिर चाहिँ सबैले लाउनै पर्ने कम्पलसरी, सबैजना हरेक घरमा त्यो छोरी मान्छे छोरा मान्छे त्यो ड्रेस लगाएकै हुन्छ होइन।
ए कम्पलसरी लाउनै पर्ने हो? ए
अनि त्यहाँ त्यसरी जाँदाखेरि चाहिँ अनि एउटा नयाँ कुरा सिक्ने पाटो पनि पाएँ कि हामीले त्यसरी चेन्ज गर्न सक्दो रहेछौँ नि त भनेर। अनि त्यहाँ गयो अनि प्रोग्रामहरू गऱ्यौँ हामीले, जुन स्कुलमा चाहिँ हामीले त्यो शैक्षिक सामग्रीहरू वितरण गऱ्यो। अनि फेरि अब अघि मैले भने जस्तै मलाई सपोर्ट गर्ने धेरैजना हुनुहुन्छ भन्नुभयो नि, त्योमा पनि अब दोर्जे कापी गोकर्णेश्वरमा हुनुहुन्छ, दोर्जे कापी भन्ने एउटा कापीहरू बनाउने उद्योग छ। उहाँले चाहिँ मलाई टिकटक मार्फत भेट्नु भएर ल बहिनी म तिमीलाई यस्तो हेल्प गर्छु, मेरो तर्फबाट यसरी लगिदेऊ, तिम्रो हातबाट दिएको हेर्न चाहन्छु भनेर उहाँले 3-4 बक्सा यत्रो यत्रो बक्सा त्यो कपीहरू पुरै ऱ्यापिङ गरेर कपी पेन्सिल कस्तो मजाले नोटबुकहरू बनाएर पठाइदिनु भयो कि त्यो बेलामा। सामान पनि हामीलाई ड्रपै गरिदिन आउनुभयो उहाँहरूकै गाडीबाट, अनि त्यो सामान पनि हामीले लग्यो।
ए अँ ए अँ
अनि त्यसरी गर्दाखेरि चाहिँ एलओएफसँग पनि अब कोअर्डिनेसन गरेर त्यहाँको अब एउटा सरसफाइको लागि चाहिँ हामीले एउटा प्रोजेक्ट पनि बनाएर लगेको थियो, यसरी सरसफाइ गर्ने, वन डढेलोको लागि यस्तो गर्ने भनेर त्यो एउटा जनचेतना कार्यक्रम पनि गरेको थियो। अनि त्यसमा चाहिँ त्यहाँको जति पनि आमाहरू हुनुहुन्छ नि हाम्रो रसुवाको आमाहरू, उहाँहरूलाई त एकदम सम्झिन चाहन्छु यहाँबाट। त्यो चाहिँ अब एउटा बिहाइन्ड स्टोरी बिहाइन्ड भनेको जस्तो हरेक आमाहरूले चाहिँ 50-50 रुपियाँ उठाउनु भएर हाम्रो लागि खाता त्यो जुसहरू लिएर आउनु भएर हामीलाई त्यसरी दिनुभएछ कि।
ए
अनि त्यो पछि चाहिँ मलाई कस्तो लाग्यो, अब एउटा छेक्पालले भनेको कुरा उसले हरेक घरबाट यसरी भोट हालेको भन्ने एउटा कुरा भयो, त्यो चाहिँ अब मैले प्रत्यक्ष देख्न पाएँ नि त त्यहाँनिर सबैजना भित्रभित्र कलेक्सन गरेर अनि त्यसरी ल्याउनु भएर दिनुभयो कि। अनि मलाई कस्तो मनमा छोयो त्यो कुराले, फेरि पनि म जान्छु त्यो ठाउँमा जस्तो चाहिँ लागिरहेको छ, तर के गर्न जान्छु कसरी जान्छु भन्ने चाहिँ थाहा छैन, योजना चाहिँ छ।
जस जाने योजना छ। तपाईँ कति 16औँ कि 17औँ हो मिस तामाङ?
म 16औँ।
16औँ है।
हजुर।
जस्तो एउटा बाहिर फेरि एक किसिमको आरोप के पनि छ भने, के पनि रहेछ भने, जस्तो योभन्दा धेरै मिस तामाङहरू भयो तर रिया चाहिँ धेरै विवादमा तानेको भनेर पनि आरोपहरू लाउँदो रहेछ क्या, त्यो कुराहरू कतिको जानकारी छ?
अब एउटा चाहिँ यस्तो पनि होला जिजु, त्यो अब के भन्छ मान्छे चाहिँ अब जति रियल हुन खोज्यो नि त्यो चाहिँ अब विवाद नै हुन्छ जस्तो लाग्छ। मैले अलिकति बनावटी कुरा गरेँ भने कसैको लागि चाहिँ अब सबैको लागि समेटेर एउटा कुरा गरेँ भने चाहिँ त्यो सबैले मन पराउँछ नि त। तर आफूले जसले चाहिँ अब आफ्नो एउटा वास्तविकता बोल्न खोज्छ त्यो मान्छे सधैँ विवादमै परेको हुन्छ।
मतलब मनमा लागेको कुरा फ्याट्टै बोलिदिइहाल्ने, त्यो कुराहरू विवाद भइरहने।
मनमा लागेको कुरा पनि अब कस्तो कुरा बोल्नुहुन्छ भन्ने कुरा त्यो चाहिँ अब आफूले विचार गर्नुपर्ने रहेछ। मेरो चाहिँ अलिअलि मैले अब बुझाउन प्रस्ट्याउन नजानेको पनि होला।
जस्तो एउटा उदाहरणको लागि जस्तो मिस्टर तामाङ पनि कुनै एउटा व्यक्ति विशेषलाई एउटा मिस तामाङले सपोर्ट गर्यो भनेर पनि त्यो आलोचनाहरू आएको थियो, पछि तपाईँले पोस्ट पनि डिलिट गर्नुभयो कि के हो?
छैन छैन, डिलिट गरेको छैन। त्यो चाहिँ के भएको थियो भने एलओएफ भनेर अघि हामीले एउटा काम गऱ्यो नि भनेको थिएँ नि मैले, टिम, त्यो टिमले मलाई मिस तामाङको स्टेजसम्म पुऱ्याउने त्यो टिम हो होइन।
अरूको पनि हाल्यो होला पछि। त्यो त टिमको साथी भयो।
अनि त्यसरी म गएर त्यहाँनिर मैले जितेँ पनि, उहाँहरूले मलाई कल्चरल एम्बेसडर पनि राख्नुभएको थियो। त्यसरी गएर जितेपछि फेरि मैले नै उहाँलाई तपाईँ पनि जानु, तपाईँ र म भयो भने दुईजना मिलेर पेयरअप यस्तो राम्रो गर्न सक्छौँ हामीले, एकदम धेरै राम्रो गर्न सक्छौँ भनेर पठाउने
हाम्रो प्राइस पायो नि त।
मान्छे पनि म नै हो उहाँलाई होइन। अनि त्यसरी जाँदाखेरि अनि जुन चाहिँ त्यो हाम्रो टिमबाट एउटा भोटिङ गर्नुभएको थियो नि, त्यो टिमको भोटिङ चाहिँ मैले खासमा पोस्ट गरेको थिएँ, हाम्रो टिमबाट गरेको भोटिङ भनेर। त्यो खासमा अब मैले अब गर्न नपर्ने थियो रहेछ है, त्यो मलाई त्यस्तो मैले सोच्दै सोचेन कि मेरो चाहिँ जहिले पोजिटिभ पक्ष मात्र त्यो अब नजर जान्छ भनौँ न, त्यसरी त मैले कहिले पनि सोचेन। अनि त्यसरी
आफूले जे होस् त्यो आफ्नो टिम मेम्बरको हिसाबले सोच्यो, मिस तामाङको हाइटबाट सोचेन।
मैले सोचिनँ कि हो, त्यो चाहिँ मेरो गल्ती भएको हो।
हो, गल्ती भयो।
त्यो चाहिँ मेरो गल्ती भएको होला।
पछि फेरि आफूले अरू अरूको पनि सपोर्ट उ गरेको थियो, पोस्टहरू सेयर गरेको जस्तो लागेको थियो।
होइन, मैले सबैको गरिरहेको थिएँ अगाडिबाट,
पछि चाहिँ विवादमा आइसकेपछि विभिन्न मान्छेले टिकाटिप भने कमेन्टहरू मिस तामाङ भएर चाहिँ एकजना मात्रै सपोर्ट गर्न पाइन्छ भन्ने एङ्गलको प्रश्नहरू आइसकेपछि चाहिँ अब सायद यो विवादलाई मेन्टेन गर्न या त्योलाई अलिक समाधान गर्नलाई होला अरू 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 प्रतिस्पर्धीहरूको पनि पोस्टहरू सेयर गरेर देखाएको थिएँ। मैले चाहिँ केही भनेन फेरि।
त्यत्तिको दिमाग भएको मान्छे चाहिँ होइन जस्तो लाग्छ मलाई।
ए
त्यत्तिको दिमाग चाहिँ छैन मेरो।
होइन छ, नभइकन कहाँ मिस तामाङ हुन्छ त।
त्यस्तो होइन, त्यस्तो सोचेर गरिनँ फेरि मैले।
ए ए ए
अब कस्तो हुँदो रहेछ भने भनौँ न, सोच्दै नसोचेको कुराहरू,
त्यस विवादलाई मिलाउनु पऱ्यो भनेर गरेको थिएन फेरि। ए
त्यो सोच्दै नसोचेको कुराहरू कसरी मान्छेहरूले बनाइदिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ त्यो कुराहरूबाट चाहिँ चित्त दुख्ने रहेछ कि आफूले।
त्यो बेला कतिको चित्त दुख्यो
तर मैले त त्यसलाई त धेरै ध्यानै दिइनँ होला, मैले त इग्नोरै गरेँ त्यो चिजहरूलाई।
हो? जस्तो अहिले रिया लामाको छुट्टै पहिचान छ होइन, रिया लामाको मिस तामाङ भनेर धेरैले चाहिँ चिन्नुहुन्छ। जस्तो सबैको सफलताको पछाडि कसै न कसैको हात हुन्छ। रिया लामाले चाहिँ ठ्याक्कै यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
मेरो पूर्ण सबै तामाङ समुदायलाई नै
होइन, कोही त विशेष होला नि त, जस्तो कसैको परिवार हुन्छ, कसैको आफ्नो दाइ हुन्छ, भाइ हुन्छ, बहिनी हुन्छ होइन।
यस्तो हुनुहुन्छ मेरो त विशेष।
अब सपोर्ट त सबैले सपोर्ट गरेरै भएको हो कि, तर ठ्याक्कै के अलिक बढी हुन्छ नि। मैले पनि त अलिअलि सहयोग गरेँ होला होइन, अरू अरूले पनि गरे होला, टिम मेम्बरहरूले पनि गरे होला। ठ्याक्कै सबभन्दा बढी म चाहिँ फल्नाको कारणले यो ठाउँमा छु भन्ने त्यस्तो छ?
मेरो त त्यसरी नाम लिनु पऱ्यो भने त मलाई त भनौँ न
एकजनाको नामले अर्को रिसाउँछ भन्ने डर हो?
रिसाउँछ भन्दाखेरि पनि मैले त्यो पर्टिकुलरली एउटा मान्छेलाई मैले अब त्यो छुट्याउनै सक्दिनँ कि मलाई हरेक कदममा हुन्छ नि पाइलै बिच्छे त्यसरी साथ दिनुभएको छ कि।
सबैले साथ दिनुभएको छ।
अब सपोज अब मिस तामाङ हुनुभन्दा पहिलाको एउटा पाटो भयो, दोस्रोको पाटो अब त्यो भइसकेपछिको हुने बेलाको पाटो भयो, त्यो भइसकेपछि हुन्छ नि हरेक कदम कदममा चाहिँ त्यसरी सपोर्ट गर्नुभएको छ कि।
ए
किनभने हिजोको दिनहरूमा म मिस तामाङमा नआउँदाखेरि मैले अब आफ्नो कामहरू गरिराख्दाखेरि कलाकारिता क्षेत्रमा पनि थिएँ म। अब सानो सानो कुराहरूदेखि नै मैले नाम लिनुपर्ने मान्छेहरू चाहिँ धेरैजना आउँछ कि त्यो मेरो दिमागमा पनि नाम छैन होला त्यो को कोलाई सम्झौँ भनेर।
जस्तो घर परिवारको चाहिँ कतिको साथ सपोर्ट थियो?
घर परिवारको अब साथ त थियो, तर अब मेरो बाबा पनि अब यही इन्डस्ट्रीमा हुनुहुन्छ है, मेकअप आर्टिस्ट हुनुहुन्छ उहाँ। अनि अब सपोर्ट भन्ने कुरा नि एकदम मेन्टरिङ गर्नुहुन्थ्यो कि बाबाले चाहिँ। भोलि गएर मैले लिएर आएको मेरो छोरीलाई चाहिँ
बाबाको सपोर्ट धेरै हो कि मम्मीको?
त्यो त अब दुवैको बराबर छ।
बराबर है। कन्टिन्यू दिनु न, भन् के भन्दै थियो?
अब फेरि अब बाबाले चाहिँ अब धेरै मान्छेहरू चिन्नुहुन्छ नि त बाबाले। अब बाबाको थ्रुबाट मैले अब भनौँ न बाबाले मान्छेहरूलाई चिनाइदिने, ल मेरो छोरी हो उसलाई चाहिँ यस्तो गराइदिने भन्ने चाहिँ कहिले पनि गर्नु भएन। अनि मलाई जहिले एउटा कुरा भन्नुहुन्थ्यो कि बाबाले, यो क्षेत्र भनेको चाहिँ एकदम नसा जस्तो हो, तिमीलाई मान्छेले जस्तो पनि भन्छ त्यो सबै सहन सक्नुपर्छ, ढुङ्गाको मुटु चाहिन्छ भन्नुहुन्थ्यो कि। जसरी तिमी उचाइमा चढ्छ नि, एउटा जति गाह्रो छ त्यो एउटा उचाइमा पुग्नलाई, त्योभन्दा गाह्रो चाहिँ त्यो ठाउँमा अडिन छ भनेर बाबाले भन्नुहुन्थ्यो कि।
तपाईँको कामप्रति चाहिँ कतिको प्राउड फिल गर्छ बाबा र मम्मीले?
प्राउड त अब फेरि मैले सोधेको छैन, त्यो त गर्नुहुन्छ होला। मम्मी चाहिँ एकदम
जस्तो रिया लामाको बाबा भनेर चिन्दा होइन, अलि आफ्नो जे भए पनि आफ्नो सन्तानको परिचयबाट चिन्दा त खुसी होला नि त।
एकदम खुसी हुनुहुन्छ।
अब आज योभन्दा धेरै उचाइमा पनि पुग्नु छ होला, जस्तै यही उचाइले यही परिचयले मात्र त काफी नहोला होइन, थप प्लानिङहरू के छ?
जे म चाहिँ फेरि एकदम सन्तोकी मान्छे छु कि है। कस्तो अब पहिला पनि मैले कहिले पनि यहाँसम्म आइपुग्छु भनेर पनि कहिले पनि सोचेको थिएन मैले जुन ठाउँमा छु नि। कस्तो चाहिँ लाग्छ भने,
मतलब त्यस्तो ठ्याक्कै नयाँ योजना म यो हुन्छु यस्तो गर्छु भन्ने योजना छैन?
कस्तो छ भने मैले चाहिँ पहिल्यैदेखि आफू गर्दै जाने, राम्रो गर्ने, मेहनत गर्ने, तर कहाँ पुग्छ भन्ने चाहिँ च्यालेन्ज के, आफूले आफूलाई च्यालेन्ज। अब म कहाँ पुग्छु भन्ने मलाई नै थाहा छैन, जहाँ पुग्छ पुग्छ भन्दा पनि मैले के गर्न सक्दो रहेछु भनेर आफूलाई च्यालेन्ज गर्ने।
काम गर्दै जाने, अब जहाँ पुग्छ पुग्छ, त्यस्तो हो?
अनि जब त्यो पाउँदाखेरि चाहिँ ओहो भन्ने हुँदो रहेछ। अनि कस्तो पनि भने अब एउटा चिज अचिभ गर्यो, त्यसपछि अब अर्को कुराको चाह हुन्छ नि मान्छेलाई, यस्तो गर्नु छ भन्दाखेरि अब त्यो एचिभ नहुँदाखेरि चाहिँ मान्छे डिप्रेस्ड हुन्छ नि त। हो त्यस्तो चाहिँ बनाउनु छैन, एउटा जस्तो जे पाएको छ त्यसलाई नै अझै कन्टिन्यू गऱ्यो भने अझ राम्रो हुन्छ होला नि त भन्ने। अनि मैले अब आफ्नो साथीहरूलाई पनि अब आफ्नो एउटा भनौँ न भाइ बहिनीहरूलाई नि के एउटा कुराहरू सिकाउँछु भने आफूले राम्रो गर्दै जाँदाखेरि राम्रो आजको दिनमा राम्रो गर्दैछ भने भोलिको दिनमा अभियसली सरी आज राम्रो गर्दैछ भने चाहिँ भोलिको दिनमा अभियसली नै तिमी राम्रै हुन्छ, खतरै हुन्छ भनेर भन्छु कि, हो कि होइन? होइन, आज राम्रो गरेछ भने त भोलि त हुनै पऱ्यो नि, त्यो त
हो, वर्तमानमा राम्रो गऱ्यो भने भविष्यमा राम्रो हुन्छ है।
त्यो हुनैपर्छ
ठिक हो।
होइन।
जस्तो मोडलिङ क्षेत्रमा पनि जमाइरहनु भएको छ, मैले म्युजिक भिडियोहरू देखिरहेको छु, कतिको जमिरहनु भएको छ मोडलिङ क्षेत्रमा चाहिँ?
ठिकै छ, गर्दैछु आफूले सकेको, सन्तुष्टि नै छु।
कतिको सन्तुष्टि? कतिवटा गरिसक्नुभयो अहिलेसम्म?
अहिलेसम्म ठ्याक्कै गनेर भन्नुपर्दा चाहिँ मैले बिर्सेँ, तर अस्ति मैले लेख्दाखेरि चाहिँ 70 क्रस भयो होला।
70 क्रस भइसक्यो है। कतिको गाह्रो रहेछ मोडलिङ क्षेत्रमा?
मोडलिङ क्षेत्रलाई मैले फेरि कहिले पनि मेरो काम भनेर नै हेरिनँ कि, मलाई एकदमै मेरो भनौँ न एउटा आफ्नो रहरले गरेको भएर, रहर अनि त्यसपछि एउटा
रहर हो त्यो, सपना होइन?
रहर रमाइलो लाग्छ कि मलाई।
मतलब त्यति त्यस्तो भनेपछि त्यति गाह्रै फिल गर्दैन होला नि त, सपना होइन
कसैले अब भनौँ न भिडियोहरू गर्न बोलाउनु भयो भने पनि कस्तो म खुसी भएर जान्छु कि, एकदम मलाई यो चाहिन्छ त्यो चाहिन्छ यस्तो हुनुपर्छ भन्ने नै छैन।
है। जस्तो हुन त बी पोजिटिभ, मान्छे सकारात्मक हुनुपर्छ भन्छ होइन। लाइफमा काम गर्दै जाँदाखेरि कहिलेकाहीँ एकदमै निराश भएको, यो गर्दैन हुँदैन, त्यो गर्दैन हुँदैन, त्यस्तो महसुस अहिलेसम्म भएको छैन?
त्यो त मैले एउटा के भन्छ धेरै पहिला मैले एकदम त्यस्तो फिल भएको चाहिँ होइन, कुन बेलामा भने मैले 8 क्लासमा पढ्दा पढ्दा डान्स सुरु गरेको हो।
कहिले निराश भएको छ अहिलेसम्म?
त्यसपछि मैले 10मा पुग्दाखेरि होला मैले एकचोटि चाहिँ अब सबै छोड्छु म भनेर मैले डान्स क्लासहरू सबै छोडेको थिएँ कि। त्यो बेलामा चाहिँ अनि मलाई लाग्थ्यो अब सबै कुराहरू सकियो अब मेरो भन्ने जस्तो लाग्थ्यो। तर फेरि एउटा के भन्छ उठेर हिँड्ने एउटा बाटो चाहिँ मैले पाएँ।
के कारणले थियो त्यो बेला?
त्यो बेलामा खोइ त्यो चाहिँ मैले ठ्याक्कै बिर्सेँ, तर
जस्तो फेरि स्ट्रगलको पिरियड पनि नभनौँ, त्यो त पढिरहेको समय रहेछ होइन, आफूले गरिरहेको काम ठ्याक्कै छोड्ने त कुनै न कुनै रिजन होला नि त।
हजुर हजुर।
फेरि आर्थिक हिसाबमा समस्या भयो भने काठमाडौँमा हुर्केको, त्यस्तो खाना बस्न त्यति धेरै समस्या थिएन, के कारणले त्यस्तो भयो त?
अब त्यो बेलामा कस्तो भयो भने अब 8-9मा पढ्दाखेरि चाहिँ अब सपोज सधैँ डान्स क्लास सिक्न जाने उ गर्ने होइन, अनि 10मा पुग्दाखेरि चाहिँ ठ्याक्क यो अब एजुकेसनको प्रेसर पनि आयो, एससीमा अब राम्रो मार्क्स ल्याउनुपर्छ भन्ने प्रेसर पनि भयो।
पढाइको प्रेसरले होला
अनि त्यो बेलामा चाहिँ अब डान्स क्लासहरू पनि मैले छोडेँ। अब चाहिँ कन्टिन्यू गर्ने बाटै भेटेन मैले भनेको जस्तो फिल भएको थियो मलाई।
है। जस्तो एकदम कठिन समय हुन्छ नि, कहिलेकाहीँ गाह्रो महसुस, दुःख हुँदाखेरि सबैभन्दा कसलाई मिस गर्छ रिया लामाले?
मैले कसलाई मिस गर्छु,
एकदम जीवनको कठिन कठिन समयमा, चाहे त्यो आइसकेको होस् या अब चाहिँ बाइचान्स फ्युचरमा त अब फ्युचर त कसैले देखाउँदैन होइन, एकदम कठिन समय आयो भने लाइफमा कसलाई सम्झिन्छ अगाडि?
तर खै मान्छेहरूले अब भन्नु हुँदाखेरि चाहिँ कस्तो खालको रहेछ यो मान्छे भनेर भन्ला है, तर म त आफूले आफूलाई मोटिभेट गर्छु कि त एभ्री टाइम है। आजसम्म पनि अब हुन्छ, अब आफ्नो कुराहरू सेयर गर्ने मेरो त्यस्तो साथीभाइहरू धेरै पनि छैन है। अब आफूभन्दा
यस्तो हो, जस्तो दुःख आफ्नो दुःख आफैसँग हो, जतिसुकै अरूलाई सेयर गरे पनि त्यो बिहोर्नु पर्ने कुरो त आफैले बिहोर्नु परिहाल्छ।
त्यो म त्यस्तो देखाएर पनि हिँड्दिनँ जस्तो लाग्छ, मनमा जे छ छ कि मेरै मनभित्र छ भने जस्तो लाग्छ कि मलाई चाहिँ। अनि अब कतिपय कुराहरू आफू एक्लै बसिरहँदाखेरि पनि मनमा धेरै कुराहरू खेल्छ नि त, अनि त्यो फेरि म आफै फिल्टर गर्छु, मैले यो काम नराम्रो गरेँ, यो मेरो गल्ती हो, यसमा मेरो गल्ती छैन, मलाई के मतलब भन्ने जस्तो हुन्छ कि कुन कतिपय कुराहरूमा। त्यसरी चाहिँ आफ्नो मनसँग खेल्दै आफ्नो भावनाहरूसँग खेल्दै चाहिँ आफैले आफैलाई सम्झाउँदै लान्छु म चाहिँ त्यसरी।
ठिक छ, कठिन समयमा त आफैले आफैले सम्हाल्ने भयो होइन। जस्तै खुसीको क्षण पनि हुन्छ नि त, नसोचेको खुसीको, जस्तो मिस तामाङ कल्पनै नै गरेको थिएन नि त होइन, त्यो खुसीको क्षणमा चाहिँ कसलाई सम्झिनुहुन्छ?
त्यो चाहिँ आमालाई,
आमालाई हो?
मलाई चाहिँ मम्मीलाई दुःखहरू चाहिँ दिन मन लाग्दैन कि, जति खुसी छ नि अब सानो कुरा मैले अब भनौँ न एउटा अब सेलिब्रेटी भेटेँ भने पनि मम्मीलाई फोन गरेर मम्मी आज मैले भेटेको थिएँ भनेर सुनाउँछु, अनि झन् मभन्दा धेरै खुसी हुनुहुन्छ कि उहाँ चाहिँ। हो त्यस्तो खुसीको चाहिँ फेरि सबै मम्मीलाई हो।
हो ए, जस्तो मिस तामाङ भइसकेपछि फर्स्ट कलै मम्मीले भयो कि मिस तामाङ आमा त त्यहीँ, मम्मी त्यहीँ हुनुहुन्थ्यो होला?
हुनुहुन्न थियो मम्मी त।
हो, कल गर्नुभएको थियो, के भन्नुभयो फर्स्ट कल?
कल गरेको भन्दा नि त्यो बेलामा चाहिँ फेरि मम्मीको छुट्टी थियो, मम्मीले अलरेडी नै अगाडि नै भोज पकाएर राखिसक्नु भएको थियो कि घरमा, त्यो मम्मीले जित्छ भन्ने नै थाहा छैन कि।
ए अँ,
अनि त्यसपछि घरमा अलरेडी अब बेलुका त्यहाँ प्रोग्राम सकेर आउँछ, अनि त्यसपछि आएर अब हामी यहाँ खानासाना खाने भनेर मम्मीले प्लान गरिसक्नु भएको रहेछ। अनि पछि जित्यो भन्दाखेरि मम्मीको एक्सप्रेसन देखेर मलाई कति रिस उठेको, के पनि छैन कि जेरो, ए ल भएछ सक्यो त, ल बधाई छ भने सक्यो।
हो र छोरीले जितिहाल्छ भन्ने होप अगाडि थियो क्या हो
त्योभन्दा पनि अब म
कि कसैले सुनायो त अगाडि फोन गरेर?
खै मम्मी बाबाले सुनाउनु भयो कि, तर यस्तो मम्मीले त्यस्तो धेरै ऊ गर्नुहुन्न कि, त्यसरी पुलपुलाउनु चाहिँ हुन्न, यस्तो गरेँ भन्यो भने ए ल गऱ्यो ल ठिकै छ भन्ने जस्तो नर्मल्ली लिइदिनुहुन्छ मम्मीले, फेरि
बाबा आउनु भएको थियो हो।
त्यो फुर्काउनुहुन्न कि मम्मीले चाहिँ।
खालको युवक चाहिँ रिया लामालाई मनपर्छ
अब त्यो यस्तो हुन्छ कि अब मलाई यस्तो मनपर्छ उस्तो मनपर्छ भन्दाखेरि त अब कुनै हिरो जस्तो बनाउला अरे, कुनै विद्वान मान्छे जस्तो बनाउला अरे होइन।
होइन? आफूले लागेको कुरा भन्ने हो नि त।
तर
कसैले राम्री मनपर्छ, कसैले धनी मन पर्ला होइन, कसैले मन सफा भएको मन पर्ला। अरे मैले रिया लामालाई सोध्दैछु कि, मिस तामाङ रिया लामालाई सोध्दैछु।
एउटा कुरा चाहिँ के लाग्छ भने अब यो विवाह भन्ने कुराहरू कोही मान्छेसँग भेट्नु छुट्टिनु भनेको चाहिँ अलरेडी म चाहिँ डेस्टाइन्ड भन्छु कि, it's all about destiny भन्छ नि, एकदम डेस्टिनीमा विश्वास गर्ने मान्छे हो म चाहिँ होइन।
हो, भाग्य विधातालाई म छोडिदिने?
किनभने कस्तो पनि हुन्छ भने मन पराउन सबै मान्छेलाई पाइन्छ नि त, माया लाग्नु सबै मान्छे पाइन्छ नि त, मलाई यो चिजको माया लाग्छ यो मान्छेको माया लाग्छ भन्न पाइन्छ नि त होइन।
पाइन्छ।
तर त्यही मान्छेसँग बिहे हुन्छ या हुँदैन भन्ने चाहिँ भाग्य जस्तो लाग्छ कि मलाई। अब मेरो आफ्नै बाबा मम्मीको कहानी हेर्दाखेरि पनि बाबाले देख्नुभयो मन पऱ्यो, फोन गरेर ल आउने भए आऊ भनेर भन्नुभयो, मम्मी आउनुभयो, सिम्पल। अब त्यो
है, त्यो त अलि जमाना फरक छ नि त फेरि।
अनि अहिले त्यही त भनेको त डेस्टिनी, कोही मान्छेको फेसबुकमा भेटेर पनि लभ परेर बिहा भइरहेको हुन्छ, कोही मान्छेको अब धेरै अब भनौँ न धेरै वर्ष अब त्यस्तो माया प्रेम भएर पनि छुटिएको हुन्छ।
यस्तो पनि भन्छ नि, भाग्यमा छ भन्दैमा डोकोमा दुध अट्दैन भन्ने पनि छ नि फेरि। कोसिस त गर्नुपर्ने होला नि त
अब कोसिस भन्दा नि खै मैले चाहिँ गरिनँ कोसिस।
होइन? सबै चिज भाग्य भनेर छोडेर हुन्छ र?
यस्तो हो, आफ्नो मेहनत गर्नुपर्ने कुरा चाहिँ आफ्नोमा छ। अब आफ्नो एउटा भाग्य भन्दाखेरि त्यो मान्छेलाई कसरी राम्रो गर्ने आफूले भन्ने चाहिँ त्यो चाहिँ छुट्टै पाटो हो नि त।
ठिक छ, त्यो व्यक्तिगत कुरो पनि धेरै नगरौँ फेरि।
काटौँ काटौँ।
थोरै राजनीतिको विषयमा पनि कुरो गरौँ न। रिया लामालाई राजनीतिप्रति कतिको चासो छ?
अब चासो भन्ने कुरा चाहिँ हुन्छ होइन, तर फेरि मैले जहिले एउटै कुरा भनिरहेको हुन्छु कि अब एउटा राम्रो काम गर्ने एउटा के भन्छ एउटा लिडर चाहिँ हामीलाई चाहिएको छ अहिले होइन। एउटा भनौँ न अब प्राइम मिनिस्टर होस् या एउटा अप्पर लेभलमा चाहिँ राम्रो मान्छे चाहिँ एउटा हामीलाई चाहिएको छ, तर को चाहिन्छ भन्ने नै थाहा छैन कि, त्यो एउटा इक्जाम्पल नै भेटेन कि हामीले होइन।
चासो चाहिँ छ राजनीतिप्रति?
चासो चाहिँ एकदमै छ, तर कस्तो एउटा भुलभुलैया जस्तो लाग्छ कि मलाई, यो बुझ्नै नसकिने जस्तो लाग्छ कि। मान्छेले भन्छ नि it's a bad game होइन, अनि मान्छेहरूले भनिरहेको हुन्छ मलाई इन्ट्रेस्टै छैन भनेर भनिरहेको हुन्छ होइन।
डर्टी गेम पनि भन्छ होइन?
अनि त्यो इन्ट्रेस्ट नहुनुको कारण चाहिँ एउटा अब भनौँ न त्यस्तो नलेज त छैन मलाई। म अब मलाई अलिअलि थाहा भएसम्म चाहिँ प्राइम मिनिस्टर को भइरहेको छ त होइन, एउटा मान्छे आउनुहुन्छ, फेरि अर्को मान्छे आउनुहुन्छ, फेरि त्यही मान्छे आउनुहुन्छ, फेरि त्यही
अहिले को प्राइम मिनिस्टर छ थाहा छ?
प्राइम मिनिस्टर त अब उहाँ एकदम भाइरल हुनुहुन्छ, त्यही भएर नै नाम थाहा हुन्छ, त्यो त सबैलाई थाहा हुन्छ, because उहाँको कामले गरेर होइन नि त्यो त एउटा पब्लिसिटी भाइरल भएको कारणले थाहा भएको।
थाहा हो।
फेरि
अहिलेको वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ?
मलाई थाहा नै छैन उहाँले के गर्नुहुन्छ।
होइन, सोसियल मिडियामा त अपडेट होला नि त। रिया लामा जतिको मान्छे अपडेट भएन भने फेरि अरूले के गर्ला?
सोसियल त्यही त हो, मैले जहिले पनि त्यही भन्छु कि दादा होइन, जस्तो अब हामी भनेको एउटा अब यो एउटा मिस तामाङ एउटा यस्तो मान्छे भनेर मलाई छोडिदिनुहोस् न होइन, म जस्ट एउटा देशको एउटा यङ मान्छे भएर सोच्दाखेरि चाहिँ म तपाईँलाई एउटा कुरा भनौँ, मलाई मेरो देशको प्रेसिडेन्ट को हो भनेरै थाहा छैन कि, किन थाहा छैन त? त्यो थाहा नहुनु चाहिँ त्यो मेरो बेइज्जत होइन कि, त्यो चाहिँ उहाँहरूको बेइज्जत हो कि। त्यो भनेको चाहिँ एउटा देशको एउटा युवालाई चाहिँ प्रेसिडेन्टको नाम थाहा छैन अथवा एउटा भनौँ न एउटा अप्पर लेभलको त्यो अब हामीले मान्नुपर्ने मान्छेहरूको नाम थाहा छैन भने चाहिँ त्यो उहाँहरूको गल्ती होइन र हाम्रो गल्ती हो त्यो।
थाहा छैन।
Might be it may be controversial but होइन, फेरि हामीलाई थाहा छ त काठमाडौँको मेयर बालेन शाह एकदम मेरो एकदम उहाँहरूको त हरेक चिजहरू यस्तो मनमा लाग्छ नि होइन।
म त त्यो मान्छे भेट्यो भने नि एकचोटि ढोक्छु जस्तो लाग्छ क्या मलाई, त्यस्तो लाग्छ उहाँ है। अब हर्क साम्पाङ हुनुभयो, हाम्रो कुलमान घिसिङ हुनुभयो, धेरैजना हुनुहुन्छ नि त राम्रो काम गर्नुहुने, उहाँहरूलाई चाहिँ चिनिन्छ, एउटा रेस्पेक्ट पनि आउँछ। अब काठमाडौँको मेयर वा बालेन शाह भन्ने हुन्छ होइन, not because of his popularity, उहाँको आँटहरू देख्दाखेरि ओहो हामीलाई चाहिएको चाहिँ उहाँ जस्तो मान्छे हो भन्ने हुन्छ नि त।
उहाँको सोच चिन्तन होइन, देशप्रतिको माया।
मलाई कस्तो लाग्छ भने बालेन शाह जो हो नि त्यो म हो जस्तो लाग्छ कि। यङ मान्छे हामी यङ मान्छे भनौँ न,
बालेन शाहको अनुहारमा आफ्नो भविष्य देख्नुहुन्छ?
आफ्नो एउटा यङ मान्छे चाहिँ देखिन्छ कि म जस्तै मान्छे हो ऊ पनि भने जस्तो हुन्छ नि त होइन।
त्यो सबैले हुन्छ।
अनि त्यो हामीले चाहिँ उहाँको फेसमा चाहिँ त्यो देखेको हो, त्यही भएर नै यति पपुलर हुनुहुन्छ हामीहरू माझ होइन। अब त्यो चाहिँ हामीले अहिलेसम्म पनि प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टबाट चाहिँ देखेको छैन।
जस उहाँहरूको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्न?
अब यस्तो हो, उहाँहरूको त अलवेज जहिले पनि कन्ट्रोभर्सी आइरहेको हुन्छ, कन्ट्रोभर्सी आइरहेको हुन्छ। अब खासमा अब राम्रो काम हामीले नदेखेको पनि हुनसक्छ कि के थाहा, राम्रो काम नै गर्नुभएको छ कि
गरेको भए देख्थ्यो होला नि तपाईँले।
होइन, गर्नु त्यस्तो भन्नु हुँदैन होइन, गर्नुभएको छ कि नदेखिएको हो कि त्यो पनि क्वेसन।
होइन, उहाँहरूको पास्टमा जाँदाखेरि विगतमा जस्तो आजको स्वतन्त्रताको लागि होइन, गणतन्त्र ल्याउनको लागि लडेको कुराहरू, भोकभोकै जङ्गलमा बसेको कुराहरू, भूमिगत भएको कुराहरू, त्योप्रति त एकदमै सम्मान रेस्पेक्ट छ कि।
त्यो त छ, त्यो फेरि मैले
तर आजको वर्तमानमा आएर जसलाई देशलाई जुन दिशामा लानु पर्थ्यो, विशेष गरी यो विकासको कुराहरूमा होइन, युवाहरूलाई रोजगार दिने कुराहरूमा, त्यो चिजमा त नपुगेकै हो नि। त्यो त मलाई पनि फिल हुने कुरा हो, तपाईँलाई पनि फिल हुने, अवश्य तपाईँलाई फिल हुने कुरा त भइहाल्यो नि।
अनि त्यो अब अलिकति बोल्दाखेरि उहाँहरूलाई अब त्यो भनौँ न एउटा रेस्पेक्ट नगरिएको जस्तो लाग्छ होइन। अब फलानाले यसरी बोल्नु भएछ, के बोलेको, अब एउटा देशको प्रधानमन्त्री जस्तो मान्छेलाई अब ज्यू भन्नुपर्ने हुन्छ कि एउटा सम्बोधन किन नगरेको भन्ने एउटा त्यस्तोहरू हुन्छ।
हुन्छ।
तर पनि कस्तो भने त्यो एउटा युवा, सबै युवाहरूलाई चाहिँ रिस पनि छ क्या उहाँमाथि, एउटा रेस्पेक्ट गर्नुपर्ने त त्यो अब आफूभन्दा ठुलो मान्छेलाई सबैलाई रेस्पेक्ट गर्नुपर्छ, त्यसरी रेस्पेक्ट गर्नुपर्ने हो होइन। तर लाइक जति पनि अब हाम्रो भविष्य बिग्रिरहेको छ भने त उहाँहरूको कारणले पनि बिग्रिरहेको छ नि त। अब अहिले भनौँ न 90% 95% सबैजना +2 गरेपछि बाहिर जाने फर्स्ट उसको के भन्छ एउटा प्रायोरिटी फर्स्ट हुन्छ भने त, अनि त्यो बनाउनुमा त उहाँहरूको हात होला नि त।
सपना नै विदेश भइसक्यो। ठिक छ। जस्तो त्यो हामीले आलोचना त गर्छौँ कि बाहिर बसेर, मानिलिउँ कि यो देश बनाउने जिम्मा या यो कार्यकारी पोस्टमा एकछिनको लागि त्यहाँ रिया लामा हामी देख्यौँ भने रिया लामाले चाहिँ के के क्षेत्रमा सुधार गर्न सकिन्छ ल?
त्यो त यस्तो हो, अब मैले त्यो तिमी
तपाईँ भर्खरको यङ पनि होइन, मिस तामाङ पनि, सबै हिसाबले मैले यो प्रश्न गरेँ तपाईँलाई।
यो क्वेसन चाहिँ कस्तो भयो भने अब तिमी एक दिनको लागि भगवान् भएको भए के गर्छौ भनेको जस्तो क्वेसन भयो होइन, यो सेम क्वेसन भयो होइन।
सेम सेम भगवान् नभनौँ, अहिले प्राइम मिनिस्टर भयो, कार्यकारी पदमा तपाईँ पुग्नुभयो भने तपाईँले के के गर्नुहुन्थ्यो?
तर कस्तो सुन्नु, मेरो म पहिला मेरो भन्छु होइन, अनि त्यो के भन्छ अरे त्यसरी अब भगवान् भएको भए के गर्नुहुन्छ भनेर सोध्नु भएको जस्तो भयो। तर मैले भन्दा राम्रो चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ है। मैले चाहिँ एउटा एज एन के भन्छ एउटा ड्रिमर भएको भए वा भनेर त्यसरी एन्सर दिने हो।
होइन, जस्तो म भए यसो यसो गर्थेँ, यसो यसो गरेन भन्ने कुरा त होला नि त फेरि तपाईँको।
मैले त झन् केही पनि गर्नै सक्थेन होला, किन थाहा छ?
किन?
किनभने अब मैले हाम्रो प्रभात ज्यूले मलाई कति भन्नुहुन्छ कि त्यो स्टोरीहरू एउटा हुन्छ नि, पहिला पोलिटिक्स कस्तो थियो, कसरी आएको हो भनेर उहाँले मलाई धेरै सिकाउनुहुन्छ कि। अनि जुन टाइममा चाहिँ एउटा देशको लागि लडेर उहाँहरूले आफ्नो ज्यान पनि जोखिममा हालेर, अब अघि तपाईँले भन्नुभयो जस्तै जङ्गलमा यसरी बन्दुक बोकेर हिँडेर होइन, त्यसरी उहाँहरू यो ठाउँमा आउनुभएको हो नि त। They know the struggle behind होइन, कस्तो थियो एउटा, त्यो त हामीले भोग्नै पाएको छैन कि। त्यो एउटा जनयुद्धमा कस्तो थियो त्यो टाइम, अब माओवादी काल द्वन्द्वकाल भन्छ नि, त्यो टाइमको त हामीलाई त अलिकति पनि त्यो हुनै छैन कि कस्तो भोग्नु पर्यो, त्यो अहिले हामीले भोग्नु परेको छैन। एउटा हामीले भोगिरहनु परेको भनेको अब भनौँ न कतै अब यो सरकारी कामकाजमा गयो भने यति टाउको दुख्छ, त्यसपछि हस्पिटलमा कोही बिरामी, हामी जस्तो मिडल क्लास फ्यामिलीको मान्छेहरू हस्पिटलमा बिरामी परेर सरकारी हस्पिटल जानु पऱ्यो भने त्यसपछि त्यहाँबाट अब म विदेश जान्छु, मेरो बाबा आमालाई त मलाई यहाँ राख्नै छैन, मलाई एउटा बेटर फेसिलिटीको लागि भए पनि मेरो बाबुआमा लानु छ भन्ने छ नि त हामीलाई। अनि अहिलेको युवाहरू बाहिर जानुको मेन रिजनै त्यही हो, मेरो बाबुआमा खुसी राख्नु छ, मेरो बाबुआमालाई सकेसम्म बाहिर विदेश लानु छ होइन। अब त्यस्तो भोग्नु भएको मान्छेहरूले त एउटा ठाउँमा पुगेर केही पनि गर्न सक्नु भएन भने हामी त झन् केही देखेकै छैन हामीले त।
हामीले होइन, मैले
भनेपछि तपाईँको उत्तर यो हो, जो जो जुन जुन सेक्टरमा छ आफ्नो बेस्ट दिनुपर्छ। जस्तो रिया लामा मिस तामाङ हो, मोडलिङ क्षेत्रमा हुनुहुन्छ, तपाईँले यही क्षेत्रमा बेस्ट दिने हो। जो जो पोलिटिक्समा हुनुहुन्छ उहाँहरूले अब देश बनाउँछु भनेर लाग्नु भएको मान्छेले उहाँहरूले चाहिँ बेस्ट पर्फर्मेन्स दिनुपर्ने हो भन्ने कुरा हो तपाईँको।
त्यस्तो यस्तो हो नि त, यस्तो हो नि त। देश एउटा बनाउनको लागि पोलिटिक्सले मात्र देश बन्ने होइन नि त। त्यहाँनिर भित्रको एउटा आर्थिक देखि लिएर एउटा भनौँ न सानो सानो रुट लेभल डेभलपमेन्ट हुन्छ।
नेपालको राजनीति त अलिकति बिग्रिँदैछ होइन, युवाहरू पनि अलिकति राजनीतिप्रति एकदम डिप्रेस देखिन्छ क्या। अब सबैजना फेरि मान्छे त फेरि आशावादी हुनुपर्छ होइन, अघि भने चाहिँ बी पोजिटिभ भने जस्तै सबैजना निराश हुने नेगेटिभ कुरा मात्र गऱ्यो भने पनि फेरि देश बनाउन त फेरि माथिबाट पृथ्वीनारायण शाह पनि आउँदैन, मदन भण्डारी पनि आएन होइन, जङ्गबहादुर पनि आएन, आउँदैन, बनाउनु त हामीले नै होला। अब जो किसिमको अलिकति वितृष्णा छ नि, यसलाई के भन्न चाहनुहुन्छ जो युवाहरू अलिकति देशको बिग्रिँदो राजनीति, बिग्रिँदो परिवेशसँग जो डिप्रेस हुनुहुन्छ, निराश हुनुहुन्छ, ती युवाहरूलाई के भन्न चाहनुहुन्छ?
यो चाहिँ कस्तो हो भने हामीले अहिले भन्छ नि एउटा डेमोक्रेटिक भन्छ नि,
प्रजातन्त्र, स्वतन्त्रता।
where people voice are heard भन्छ नि होइन, हाम्रो आवाज चाहिँ सुनिन्छ भन्छ नि। अनि अब एउटा यो चाहिँ भनिएको मात्र हो कि साँच्चीकै हो त भन्ने कुरा पनि छ। किनभने कन्स्टिट्युसन कसले बनाएको? हामीले बनाएको। प्राइम मिनिस्टर कसले बनाएको? हामीले बनाएको। कसले इलेक्ट गरेको? हामीले इलेक्ट गरेको।
हामीले गरेको।
अनि चाहिँ हामीले बनाएको भएपछि किन यस्तो भइरहेको छ त भन्ने चाहिँ यो क्वेसन चाहिँ हामीलाई नै उठाउनुपर्छ कि back to the young people होइन। हामीले बनाएको, हामीले भोट गरेको, हामीले नै गरेको भनेपछि किन यस्तो गरेको त? यो त हाम्रो कमजोरी भयो नि त। यो एउटा कुरा। अर्को कुरा भनेको चाहिँ अब कसलाई चाहिँ भोट गर्ने त, कस्तो मान्छेलाई भोट गर्ने, कसलाई गर्ने? हेर्दाखेरि एउटा भनौँ न एउटा नर्मल रूपमा हेर्ने हो भने त सबैजना खतरै लाग्छ। अब एउटा पार्टीको कुरा सुन्यो भने वा यो मान्छे पो हुन्छ कि क्या, अर्को कुरा सुन्यो भने त्यो कुराको पछाडि चाहिँ लाग्नु भएन कि।
जस्तो अब कतिपयले आफ्नो ज्यानको बाजी नै चाहिँ थापेर होइन, त्यो के भन्छ, त्यो के हुने हुने के त्यो किसिमको अलिकति सङ्घर्षमयबाटै आएको मान्छेहरूले पनि त्यो ठाउँमा गइसकेपछि, विशेष गरी सिंहदरबार भनौँ न, त्यो ठाउँमा गइसकेपछि कामै गर्न सक्दैन क्या। के कारणले होला त्यो? विशुद्ध पोलिटिक्सको कारणले मात्र होला कि कर्मचारीहरूको कारणले होला कि के होला?
अब त्यो चाहिँ कस्तो लाग्छ भने अब अघि तपाईँले सोध्नु भएको क्वेसन छ नि, तपाईँ प्राइम मिनिस्टर भएको भए भन्ने चाहिँ मैले त्यो चाहिँ गर्न सकिनँ, प्राइम मिनिस्टर भएर चाहिँ गर्न सकिनँ होइन। यदि अब त्यो क्वेसनलाई अलिकति मोडिफाई गरेर तिमी भगवान् भएको भए चाहिँ के गर्थ्यौ भन्दाखेरि चाहिँ अब यो पोलिटिक्सको क्षेत्रमा सबभन्दा मेन हुने भनेको चाहिँ हाम्रो यो देशबाट चाहिँ गरिबी हुन्छ नि, एउटा गरिबी हटाउन चाहिँ जरुरी छ जस्तो लाग्छ। गरिबी भनेको चाहिँ एउटा यो एब्सोल्युट प्रोभर्टी भन्ने हुन्छ, अर्को भनेको चाहिँ एउटा देखावटी प्रोभर्टी भन्ने हुन्छ नि। सपोज कुनै प्रोभर्टीमा चाहिँ हातमुख जोड्नलाई पनि गाह्रो हुने, बिहान बेलुका खानालाई पनि गाह्रो हुने त्यो लेभलको मान्छेहरू भयो। अर्को भनेको चाहिँ देखावटी कि सपोज तपाईँले गाडी चढेर हिँड्नुहुन्छ भने मलाई पनि गाडी चाहियो, त्यो चाहिँ अर्को प्रोभर्टी भयो कि। तपाईँ यस्तो हाइफाई लेभलमा हिँड्नुहुन्छ, मलाई पनि त्यो लेभल चाहियो भन्यो भने चाहिँ त्यो प्रोभर्टी हुन्छ नि। हो, यो प्रोभर्टी भन्ने चिज, यो प्रोभर्टी लाइनलाई हटाउन पायो भने चाहिँ अनि त्यसपछि चाहिँ बन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
यो सानो सानो कुरामा सुधार गर्नु पर्यो अलिकति ग्रास लेभलको होइन। जस्तो
सोच्नुहोस् त, प्रोभर्टी नै भएन भने तपाईँ एउटा ठाउँमा पुग्नुभयो, तपाईँलाई त्यो घुसको पनि अब घुस लिन्छ भन्छ नि, किन लिन्छ त? Because उसको अब त्यो एउटा ड्रिमहरू फुलफिल गर्न लिन्छ नि त, उसलाई खतरा उ गर्नु छ, पैसा कमाउनु छ, लास्टमा त्यो मरेर त त्यो चिजहरू कहाँ लान्छ त? लाँदैन नि त। उसको लेभल स्ट्यान्डर्ड चाहिँ उसलाई अपग्रेड गर्नु छ त्यो पैसा कमाएर,
ए हो, त्यो पनि हो।
होइन? अनि त्यो भएपछि चाहिँ सधैँ यस्तै चलिरहन्छ जबसम्म त्यो एउटा हुँदैन तबसम्म। त्यही भएर अब
अहिले त फेरि कस्तो किसिमको आवाज उठ्न थाल्यो भने अब हिजोको एक जमाना थियो जस्तो मिडिया हाउसमा जस्तो पत्रकारहरूले आफ्नो कुरा लेख्न पाउँदैन थियो होइन, राज्यले जे लेख हुन्थ्यो त्यो लेख्न पर्थ्यो, राज्यको विरोध गर्न पाउँदैन थियो, कलाकारहरूले को चाहिँ गीत सङ्गीतमा पनि सेन्सर हुन्थ्यो। अहिले धेरै फ्रिडम छ, स्वतन्त्रता छ होइन। अनि फेरि केही मानिसहरू चाहिँ यो किसिमको फ्रिडम होइन, हिजोकै ठिक थियो, भनेर अलिकति राजै राजा चाहिन्छ, यो गणतन्त्र चाहिँदैन भन्ने किसिमको भोइसहरू पनि उठिरहेछ क्या पछिल्लो समय। यसमा चाहिँ रिया लामाको दृष्टिकोण के हो?
यस्तो हो दादा, हरेक कुराको चाहिँ एउटा भनौँ न दुईवटा पाटो हुन्छ। अब जुन बेलामा राजतन्त्र थियो त्यो बेलाको मान्छेहरूलाई थाहा छ नि त आजको दिनको लागि उहाँहरूले कति मिहिनेत गर्नुभएको छ भन्ने त्यो मान्छेहरूलाई थाहा छ। अब हाम्रो त अब एउटा बानी नै हो, यो भएन भने त्यो चाहियो, त्यो भएन भने त्यो चाहियो भन्ने त्यो सबैलाई हुन्छ होइन। अनि एउटा चाहिँ कस्तो हो भने तर धेरै अब भनौँ न मिसयुज चाहिँ हामीले गरेको हो जस्तो लाग्छ। बोल्न पायो भन्दैमा, भन्नु पायो भन्दैमा सबै चिजलाई जे पायो त्यही भन्न पाइँदैन नि त। सपोज मैले तपाईँलाई केही भन्न पाइँदैन, तपाईँले मलाई भन्न पाउँछ भन्दैमा जे पायो त्यही भन्न पाइँदैन। तर एउटा भनौँ न जुन चाहिँ ल फेरि प्राइम मिनिस्टरसँगै जोडौँ, अस्ति अब दशरथ रङ्गशालामा के भएको थियो सबैलाई थाहा छ होला त्यो होइन। हो फेरि त्यस्तो एउटा भन्न बाध्य गराउने त त्यस्तो कामहरू त गर्नु भएन जस्तो लाग्छ।
गर्नु भएन। तर त्यसको विकल्प फेरि हिजोकै ठाउँमा फर्किने भन्ने कुरा चाहिँ कतिको जायज छ?
त्यो चाहिँ मलाई होइन, त्यो अहिले भन्छ नि अब फ्रिडम अफ के भन्छ अरे, आफ्नो अब भनौँ न आफ्नो व्यक्तिगत धारणा दिने सबैको त्यो एउटा राइट हुनुपर्छ, राइट अफ फ्रिडम त्यो हुनुपर्छ होइन।
वाक स्वतन्त्रता।
त्यो चाहिँ चाहिन्छ, किनभने यो डेमोक्रेसी भन्छ हामी, यस्तो भन्छ, आफ्नो धारणा त राख्न पाउनु पर्यो। तर त्यसरी धारणा राख्दाखेरि चाहिँ अब व्यक्तिगत कसैलाई ऊ चाहिँ नपरोस् जस्तो चाहिँ लाग्छ मलाई अलिकति।
अनि जस्तो राजा फर्क्यो भने चाहिँ अलि सबै ठिक हुन्छ जस्तो लागेको छ कि फर्किनु हुँदैन जस्तो लाग्छ कि के लाग्छ यो चाहिँ?
मलाई त त्यस्तो त्यो अब मैले त्यो राजतन्त्र कस्तो हुन्छ भनेर मैले एउटा फिल गर्न त पाएको छैन होइन। अब राजा भएको बेलामा कस्तो थियो भनेर अब जति पनि अब हिजोको दिनमा हामी अब तामाङ जातिहरूले जस्तो भोग्नु परेको थियो नि राणा शासनमा, राजाको शासनमा, त्यो सम्झेर चाहिँ मलाई राजतन्त्र चाहिँ नआओस् जस्तो लाग्छ। Because they have did एकदमै धेरै हामीलाई एकदम धेरै दबाएर राखिएकोमा हामी पर्दो रहेछौँ नि त होइन। हिजोको कुराहरू सम्झिँदाखेरि चाहिँ फेरि एकदम त्यो खुनहरू तातेर आउँछ कि त्यो जुन सुन्छ नि हामीले, हामीलाई यस्तो गरेर राखेको रहेछ भन्दाखेरि त्यसरी राख्न सक्ने राजा त किन चाहियो त, हामीलाई चाहिँदैन।
जस्तो 238 वर्षमै त प्र्याक्टिस भइसक्यो त होइन, गर्ने भए त 238 वर्षमा के गर्न नसक्ने राजाले फेरि चाहिँ अहिले के गर्छ भन्ने कुरा त जस्तो गणतन्त्रले के गरेन योभन्दा उन्नत व्यवस्थामा पो जाने हो त होइन। हिजोकै प्र्याक्टिस भइसकेको चिजमा फेरि फर्केर 20औँ शताब्दीमा फर्किने भन्ने कुरो त जायज नहोला।
अनि राजाको पालामा त्यत्रो मान्छे मारिएको थियो, अब त्यो कति अझ कति टिकटकमा मान्छेहरू देखिन्छ है, त्यो नाक काटिएको छ नि, त्यस्तोहरू देख्दाखेरि अनि अब त्यो त लाइभ देखेछ नि त हामीले, नाकै नभएको मान्छे होइन।
नाक काटेको घाँटी काटेको कुराहरू।
त्यस्तोहरू देख्दाखेरि चाहिँ अनि राजतन्त्र राम्रो होला र जस्तो लाग्ने रहेछ कि, प्रत्यक्ष त्यहाँनिर नभए पनि। अनि एउटा डेमोक्रेसीमा फेरि एकदमै धेरै एउटा भनौँ न राम्रो भएको चाहिँ हामी भनौँ न यो मूलवासी, हामीले त अहिले मूलवासी भन्छौँ, उहाँहरूले चाहिँ हामीलाई इन्डिजिनियस आदिवासी भन्नुहुन्छ होइन, हामीलाई पनि धेरै प्लस पोइन्ट भएको हो नि त। त्यस्तो अब भनौँ न 100% चाहिँ भएको छैन, कतिपय कुराहरूमा चित्त दुख्छ, हुन बाँकी नै छ, तर पनि केही हदसम्म हामीलाई चाहिँ राम्रो भएको हो।
हुन बाँकी नै छ। के राम्रो भएको छ, के हुन बाँकी छ, त्यो हुन बाँकी भएन भनेर फेरि हिजोकै ठाउँमा जान्छु, हिजोकै ठाउँमा फर्किनुपर्छ। हिजोकै चाहिँ जस्तो वंशको आधारमा होइन, म राजा भयो भने मेरो छोरालाई राजा बनाउनु पर्छ भन्ने कुरोमा जाँदाखेरि त मलाई पनि त्यो जायज लाग्दैन। म चाहिँ अब हामीभन्दा पनि अलिअलि अलिकति पछिको जेनेरेसन हो नि त आफूहरू, त्यही भएर के रहेछ त रियाको चाहिँ होइन पोइन्ट अफ भ्यू बुझ्न खोजेको।
होइन, कपी गर्ने हो भने त अमेरिकाको कपी गर्नुहोस् न होइन, त्यसरी कपी गर्नुहोस् न, किन फेरि अब किन भयो भुटानमा जस्तो गरिदिनुहोस् होइन, हो कि होइन?
ठिक हो। अनि रिया लामा विदेश भ्रमणमा चाहिँ कतिको जानुभयो? जापान जानुभएको थियो क्यारे होइन?
हजुर।
कस्तो रह्यो त्यहाँको यात्रा? थोरै त्यहाँको विषयमा पनि कुरा गरौँ न।
अब अलिकति पृष्ठभूमि बाँध्नु पर्दाखेरि चाहिँ हाम्रो अब विनरलाई जापान लाने भनेर थियो। अनि त्यसपछि हाम्रो टाइटल स्पोन्सर हुनुहुन्थ्यो आकरण।
आकरण।
आकरण चाहिँ अब skin care, Japanese skin care हो, जसको चाहिँ अब आउटलेटहरू छ नेपालमा, एकदम राम्रो अब जापानिजहरू जस्तो राम्रो ब्युटिफुल बनाउनको लागि उहाँहरूले चाहिँ प्रडक्ट्सहरू बेच्नुहुन्छ।
ए अँ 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 अँ
अनि टाइटल हाम्रो स्पोन्सर गर्नुभएको थियो नि त उहाँहरूले, अनि त्योबाट चाहिँ हामी जापान जाने भन्ने कुरा भयो।
अँ
त्यही पश्चात चाहिँ मैले एकजना एकदमै राम्रो मान्छे भेट्ने मौका पाएँ, फुरुकावा सुतो भन्ने हुनुहुन्छ उहाँको नाम चाहिँ। उहाँ चाहिँ एकदम एक्टिभ यङ के भन्छ एक्टिभिस्ट के, उहाँले चाहिँ जापानिज हो उहाँ चाहिँ।
जापानिज। ए अँ
गणेशमान योन्जन मामाले चाहिँ मलाई भेटाइदिनु भएको उहाँसँगको कुरामा चाहिँ।
ए अँ
अनि उहाँले चाहिँ भूकम्प आएको सालमा चाहिँ उहाँ नेपाल आउनुभएको रहेछ। अनि ब्याक जानु भएर चाहिँ उहाँले डोनेसनहरू कलेक्ट गर्नु भएर यहाँ नेपालमा चाहिँ एउटा अर्फानेज भनौँ न केयर होम खोल्नु भएको रहेछ।
ए।
अनि उहाँसँगको भेटपछि चाहिँ अनि उहाँले प्लान बनाउनु भयो अब यसरी जाने हामी भनेर। अनि त्यहाँनिर विभिन्न प्लानहरू भयो। त्यसपछि नेपाल फेस्टिभल जापान, हामीले चाहिँ यहाँ जापान फेस्टिभल भनेर मनाएको थियो नेपालमा चाहिँ। विभिन्न केयर होमको बच्चाहरूलाई चाहिँ जम्मा गरेर उहाँहरूलाई एक दिनको लागि भए पनि हामी खुसी दिने भनेर फुडहरू म्युजिकल्सहरू गरेर त्यसरी मनाउनु भएको थियो उहाँहरूले।
ए अँ।
अनि त्यहाँ गएर पनि सेम गर्ने भनेर अनि उहाँहरूको स्पोन्सरसिपमा दुईवटा आकरण र उहाँको स्पोन्सरसिपमा चाहिँ हामी जापान गएको।
कति दिनको बसाइ थियो?
Might be 13 days,
कुन कुन सिटी घुम्नुभयो?
टोकियो र नागोया।
रमाइलो भयो होला होइन?
हजुर,
के रञ्जिता म्याम पनि जानुभएको थियो?
म्याम र म गएको। अनि त्यसपछि के भयो भने त्यसमा पनि एकदमै एउटा लाइफ चेन्जिङ पार्टहरू पनि छ त्यहाँनिर, धेरै कुराहरू सिक्नुपर्ने छ जापानिजहरूबाट है एकदमै।
ए। के के रहेछ जापानिजहरूबाट सिक्नुपर्ने हामीले?
अब एउटा चाहिँ उहाँहरू एकदमै सफा, हामीले सिक्नुपर्ने चाहिँ त्यो सफा होइन।
सफा है।
अनि त्यसपछि अर्को भनेको चाहिँ एकदम रेस्पेक्ट गर्ने कि त्यो अब अहिलेसम्म पनि म आफूले आफूलाई त्यहीँको अलिकति आफूलाई ढाल्न खोज्छु कि कोही अब लिफ्टहरू चढ्दाखेरि नि कोही बुढो मान्छेहरू आउनुभयो भने कस्तो मजाले छोडिदिन्छ कि, अनि एकदम रेस्पेक्ट गर्ने त्यो एउटा चाहिँ हामीले सिक्नुपर्छ जस्तो लाग्छ।
त्यो बोलेपछि यस्तो सिर्नु हुँदैन होइन?
एकदम के प्रायोरिटी दिन्छ कि उहाँहरूले चाहिँ, त्यो एउटा सिक्नुपर्ने भयो। अनि अर्को भनेको चाहिँ हामी त्यहाँनिर जाँदाखेरि एउटा चाहिँ अब यो चाइल्ड केयरको लागि हामीले प्रोग्रामहरू गऱ्यो, त्यो अर्को पाटो भयो। अनि एउटा चाहिँ फुरुकावा सुतो उहाँले चाहिँ मलाई एउटा नयाँ टिमसँग भेटाइदिनु भयो त्यहाँ, जुन चाहिँ इन्भाइरोमेन्टमा हामी यहाँनिर जुन काम गरिरहेको भन्दा चाहिँ एकदम फरक कुरा थियो कि त्यहाँ चाहिँ माइक्रोप्लास्टिक म्यानेजमेन्ट भन्दो रहेछ।
ए। ए।
जापान चाहिँ त्यहाँ पुगिसक्यो, हामी अहिले प्लास्टिक वेस्ट म्यानेजमेन्ट गर्न सकेको छैन, उहाँहरू माइक्रोप्लास्टिक त्यो समुद्रको किनारबाट चाहिँ कस्तो सानो सानो प्लास्टिकको टुक्राहरू चाहिँ उहाँहरूले खोज्नुहुने कि चिम्टाले खोज्दै निकालेर बालुवाबाट चाल्दै निकालेर, अनि त्योबाट निकालेको यस्तै अब सपोज यो बोतल त अब हामीले के भन्छ म्यानेजमेन्ट गऱ्यौँ नि त, तर यसको यो बिर्कोको यो सानो पाटो यो चाहिँ यो होइन, यो म्यानेजमेन्ट गर्न हामीलाई गाह्रो हुँदो रहेछ कि खासमा।
ए। अँ। अँ। ए अँ।
अनि अब सपोज एकचोटि मैले एउटा पोस्ट पनि देखेको थिएँ, त्यो दुधको प्याकेट हुन्छ नि, दुधको प्याकेट तेलको प्याकेट हामीले माथिबाट यसरी काट्छौँ नि, त्यो ठुलो प्याकेट त म्यानेजमेन्ट हुने भयो, त्यो सानो चाहिँ गाह्रो हुँदो रहेछ कि हामीले यसरी काट्छ नि जुन, हो त्यो चाहिँ छुट्टिने रहेछ अरे कि।
हो। ए ए अँ।
अनि त्यही त दुधको प्याकेट पनि यसरी काट्नु भनेर सिकाउँछ नि त होइन। अनि यो सानो सानो उहरूलाई चाहिँ उहाँहरूले त्यो समुद्रबाट कलेक्सन गरेर अब त्यो सर्फ बोर्ड हुन्छ नि, त्यो चाहिँ सर्फ राइडर फाउन्डेसन हो।
अँ।
अनि सर्फ भनेको चाहिँ त्यो यस्तो सर्फिङ खेल्छ नि, हो त्यो गर्दाखेरि चाहिँ उनीहरूको त्यो सर्फ बोर्डको चाहिँ सानो सानो प्लास्टिकहरू भाँचेर त्यहाँ माटोमा मिल्दो रहेछ कि, त्योहरू निकालेर यसलाई चाहिँ अब उहाँहरूले जोडेर त्यो के के गरेर रेजिनहरू के के प्रयोग गरेर अनि सानो सानो सामानहरू बनाउनु हुँदो रहेछ कि, चाबीमा झुन्डाउने किरिङहरू।
ओहो। ए।
त्यो चाहिँ जापानिज 1300-1400मा उहाँहरूले एउटा पर पिस बेच्नु हुँदो रहेछ त्यो। अनि त्योबाट कलेक्ट भएको फन्डिङ चाहिँ फेरि सबै यो बालबच्चाहरूको सेवामा राख्नुहुने रहेछ कि,
ए। नेपाल लगायतको विभिन्न देशमा पठाउनु होला।
त्यस्तो गर्नुहुने रहेछ।
ए।
अनि हरेक एउटा रेस्टुरेन्टमा कतै गयो भने अब त्यो चाइल्डहरूको लागि छुट्टै त्यो एउटा डोनेसन के डोनेसन बक्स हुने रहेछ कि हरेक ठाउँमा यसरी भनेर, त्यो एउटा चाहिँ राम्रो लाग्यो।
डोनेसन बक्स हुन्छ होइन? अब कतिपय रेस्टुरेन्टहरूमा त जस्तो त्यहाँ खाएको त्यहाँ प्रोफिटको यति पर्सेन्ट चाहिँ अब सोसल वर्कको लागि भनेर छुट्याएको पनि हुन्छ। नेपालमा पनि एक दुईवटामा देखाएको छु मैले, अस्ति नै एउटा ठमेलमा देखिरहेको थिएँ। ठिक छ, जापानको बसाइँ, जो जापानको यात्रा रमाइलो भएछ होइन।
त्यो पनि राम्रो। हजुर
अब गफ गर्नु त धेरै मन थियो, समय अलिक कम छ। अब हामी थोरै गेम खेलाए जस्तो पनि गर्छौँ है।
लौ न
गेम भनेको त्यस्तो ऊ पनि होइन, जस्तो पहिलो सेगमेन्टमा चाहिँ मनपर्ने कुरा भन्ने छ, जस्तो आफूलाई मनपर्ने खाना, मनपर्ने ठाउँ, मनपर्ने कलर, त्यो भन्नुपर्ने हुन्छ है।
है।
सुरु गरौँ। मनपर्ने खाना?
खाना दाल भात तरकारी।
दाल भात तरकारी। मनपर्ने ठाउँ?
ठाउँ मलाई हिमाली भेगमा भएको ठाउँहरू एकदम मनपर्छ, हिमाल देख्ने ठाउँ।
माउन्टेन, हिमाल देख्ने ठाउँ। अनि कलर, कुन कलर मनपर्छ?
कलर त ग्रिन वाइट, ग्रिन र वाइट।
Green white. मनपर्ने गायक?
गायक त ला धेरै हुनुहुन्छ,
एकजनाको ठ्याक्कै दिमागमा आउने गायकको नाम भन्नु पऱ्यो।
मामा चन्द्रकुमार दोङज्यू
चन्द्रकुमार दङ मामा हो।
मामा।
मामा भन्नुहुन्छ होइन। गायिका
इन्दिरा नाना।
इन्दिरा नाना। अनि मनपर्ने नायक,
नायक हिरोमा को मनपर्छ त?
मनपर्ने हिरो
सानोमा त विराज भट्ट मनपर्थ्यो, त्यसपछि
अहिले अहिले
अहिले दयाहाङ राई,
दयाहाङ राई। तामाङमा?
बुद्धि तामाङ।
तामाङमा बुद्धि तामाङ होइन। नायिका
नायिका को हुनुहुन्छ? मेरो त बच्चैदेखि अब प्रियङ्का कार्की रोल मोडल हो।
प्रियङ्का कार्की हो। अनि मनपर्ने पत्रकार?
पत्रकार को
ठ्याक्कै म बाहेक, म त दाइ भइहाल्यो नि,
तपाईँ आइयो के हाम्रो रजत भट्ट अङ्कल।
प्रकाश सुवेदी दाइ।
मेरो त ठुलबाबा पर्नुहुन्छ होला,
ए अनि मनपर्ने नेता, लिडर?
लिडर बालेन शाह सँगै हर्क साम्पाङ।
बालेन शाह, हर्क साम्पाङ। मनपर्ने खेलाडी?
खेलाडी अहिलेको प्रीति राई।
पृथ्वी दाई, तपाईँ जत्रो छ है।
अनि
मनपर्ने खेल?
खेल म त स्पोर्ट्समा जेरो हो भाइ, तर हेर्न चाहिँ फुटबलै मनपर्छ।
तर फुटबल हो। मनपर्ने गीत?
गीत धेरै छ गीतहरू त, तर पहिला पहिलाको रुचाउँछु म चाहिँ, 90s गीतहरू, बस सुन्दरी त्यो टाइपकोहरू, अनि यता 90sको
बस सुन्दरी भन्ने छ। मनपर्ने पोसाक?
पोसाक सबै कल्चरल त सबै मनपर्छ मलाई।
हो, तर जस्तो आफूलाई मैले जति पनि प्रोग्राममा भेट्छु नि कल्चरल ड्रेसमै देख्छौँ कि।
गुरुङ, राई, मगर। मलाई त फेरि होइन, अब म त अब तामाङनी नै भयो, तामाङनी त अब मेरो यो ड्रेसहरू त मेरो आफ्नै भयो होइन, तर मलाई आफ्नो समुदाय बाहिरको पनि एकदम मनपर्छ कि। अब लिम्बूको कल्चरल ड्रेस, गुरुङको कल्चरल ड्रेस सबै मनपर्छ, एकदम मनपर्छ।
जस पोसाकमा कल्चरल ड्रेस मनपर्छ होइन।
हजुर।
मनपर्ने जिल्ला, डिस्ट्रिक्ट?
जिल्ला कुन भनौँ त, धेरै छ,
एउटा भनौँ न।
मनाङ मुस्ताङ भनौँ, हिमाल भएर कि।
हुन्छ। मनपर्ने फिजिकल पार्ट, शरीरको कुन अङ्ग मनपर्छ आफ्नो?
आफ्नो आँखा,
आँखा। अनि मनपर्ने बानी?
आफ्नो मनपर्ने बानी
आफ्नै आफ्नै
के मनपर्छ? सबैसँग सबैलाई सहन सक्छु जस्तो लाग्छ, जस्तो मान्छे आइपरे पनि उहाँलाई ठ्याक्क रिझाएर पठाउन सक्छु,
हो। अनि मन नपर्ने बानी चाहिँ?
रिसाउने।
छिटो रिस उठ्छ हो। मनपर्ने चलचित्र?
चलचित्र कुन छ खै, सबै पुरानो पुरानो फिल्महरू कस्तो मनपर्छ।
हो, एउटा नाम लिउँ न,
कुन लिने त छैन होला त्यस्तो, म धेरै फिल्महरू हेर्छु।
त्यो नामै थाहा नहुनेसम्म हेर्ने हो क्या?
एकदम फिल्महरू त धेरै किरै जसरी हेर्छु कि पुरै मनपर्छ कि सबै। कुन नाम लिउँ त?
अहिले पछिल्लोको लिँदा नि भयो,
ला छैन, त्यो ठ्याक्कै आएन मलाई दिमागमा।
कहानी याद हुने नाम याद नहुने हो क्या। त्यसलाई स्किप गरौँ न त। मनपर्ने भाषा?
भाषा, भाषा त हाम्रै भन्नुपर्छ होइन।
तामाङ। अनि मनपर्ने साथी, Best friend?
Best friend Prayas, सफलता दिदी दुईजना,
सफलता थिङ र प्राइस गोले, प्राइस भाइ मलाई पनि मनपर्छ है।
प्रयास गोले।
अनि दोस्रो सेगमेन्टमा जाउँ न, दिमागमा के आउँछ भन्ने छ होइन। ठ्याक्कै म केही पात्रको नाम लिन्छु, त्यो पात्रको नाम लिँदाखेरि चाहिँ ठ्याक्कै दिमागमा के आउँछ भन्ने कुरो भन्नुपर्ने हुन्छ। मम्स नेपालका सिइओ रन्जिता लामा ब्लोन।
खतरा।
खतरा डेन्जर हो।
खतरा भनेको एकदम कि जस्तो मान्छे हुनुपर्छ त्यस्तै हुनुहुन्छ कि, फ्याट्ट बोल्यो होइन।
उहाँको बारेमा 1 मिनट व्याख्या गर्नु पऱ्यो भने?
1 मिनट व्याख्या गर्नु पऱ्यो भने चाहिँ म्याम होइन एकदमै सफा हृदयको मान्छे हो, तर म्यामले जे भने पनि रिसाउनु चाहिँ हुँदैन, उहाँले गाली गर्नुपर्ने ठाउँमा गाली गरिहाल्नुहुन्छ, फेरि फ्याट्टै हो कि त्यो, फ्याट्टै गाली गर्नुहुन्छ।
हो,
अनि फेरि अब माया गर्ने उसमा पनि ओइ यो छ नि मसँग, लौ तिमीलाई कस्तो सुहाउँछ यो भनेर त्यसरी के अब एउटा फ्रेङ्क पनि त्यस्तो हुनुहुन्छ।
दिइहाल्ने हो
उहाँलाई चाहिँ त्यो अब यस्तो भनेर क्यारेक्टरै गर्न सक्दैन कि, त्यस्तो हुनुहुन्छ कि उहाँ चाहिँ।
है, एकदम सफा हृदयको धनी।
मिल्दाखेरि एकदमै मिल्नुहुन्छ, अनि रिसाउनु पनि हुन्छ। अनि रिसाएर के भन्नु, तपाईँले मलाई किन यस्तो भन्नुभयो भन्दाखेरि फेरि ए हो र मैले बिर्सिसकेँ त्यस्तो।
र रन्जिता म्यामसँग झगडा गरेर या उहाँले गाली गरेर रोएको पल छ?
छ।
त्यो सेयर गरौँ न, के कुरा?
म्यामले मलाई मार्नुहुन्छ। ए त्यो झगडा गरेर चाहिँ होइन, उता हामी जापान जाँदाखेरि अब म्यामले चाहिँ सबै चिजहरू खानेकुराहरू कस्तो मजाले म्यामलाई मिठो लाग्ने खाने है, आफूलाई चाहिँ केही मिठो नलाग्ने है, अनि यो पनि नखाने त्यो पनि नखाने, अनि म्यामलाई रिस उठेछ कि केही पनि नखाने भनेर अनि गाली गर्नुभएको थियो कि
रुनुभयो?
रुन चाहिँ आएको थियो।
ए त्यो त यस्तो नि त, आफूले धेरै रेस्पेक्ट गर्ने मान्छे, आफूले धेरै माया गर्ने मान्छेले के भन्दा चित्त दुख्छ नि त है।
तर मेरै लागि भन्नुभएको हो, चित्त दुख्छ भन्दाखेरि पनि, तर आफ्नै लागि
त्यो म्यामप्रतिको रेस्पेक्ट पनि होला नि त। तामाङ चलचित्रका महानायक अमिर दोङ
एकदम हम्बल।
हम्मल हो, उहाँलाई केही सल्लाह दिनु पऱ्यो भने?
सल्लाह दिनु पर्दाखेरि त अब दादाको उमेर चाहिँ लुकाउनु है भन्छु, किनभने त्यस्तो देखिनुहुन्न नि त, उहाँ जति एजको हुनुहुन्छ त्यति देखिनुहुन्न, त्यही भएर उमेर चाहिँ कसैलाई नभन्नु भनेर सुझाव दिने।
हो, उमेर त भर्खर 25-26।
25-26 लुकाउनु है चिजो।
ठिक छ ल। राष्ट्रिय कलाकार बुद्धि तामाङ हैट, उहाँसँग नै नजिक हुनुहुन्छ, चिनजान छ तपाईँहरूको राम्रै। उहाँको नाम सुन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
रिया is always right.
हो?
मलाई जहिले त्यस्तो भन्नुहुन्छ कि म बोलेँ कि Riya is always right, Riya is always right भनेर चुप लगाइदिनुहुन्छ मलाई, त्यही भएर
A ए
म बोल्नै हुँदैन उहाँको अगाडि।
उहाँको त्यो भनाइ याद आउँछ होइन? अनि विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङ भन्दाखेरि दिमागमा के आउँछ?
हामीले भन्छौँ नि light of Asia, light of Nepal, उहाँ पनि light of Nepal भनेर भगवान्हरूको नाम लिन्छौँ नि, अब light of Asia Gautam Buddha भन्छौँ नि, उहाँ चाहिँ लाइट अफ नेपाल।
Light of Asia, light of Nepal. अहिलेको जुन गभर्मेन्टले छ नि कुलमान घिसिङलाई एकदमै पटक पटक विभिन्न स्पष्टीकरण सोध्ने, निकाल्न खोज्ने, त्यो कुरा सुन्नु भएको छ?
त्यो बारेमा चाहिँ अघि अब फेरि कन्ट्रोभर्सीमा पर्न सक्छ होइन, होइन त्यो त कन्ट्रोभर्सीमा पर्न सकिन्छ।
होइन, त्यो कन्ट्रोभर्सी होइन, सत्य बोल्नुपर्छ।
बरु राष्ट्रपति चेन्ज गरिदिनु न, बरु प्राइम मिनिस्टर चेन्ज गर्नु न, राम्रो काम गरेर मान्छे किन चेन्ज गर्ने? भोलिको दिनमा मेयर पनि चेन्ज गर्नुपर्छ भन्ला, भोलिको दिनमा के चेन्ज गर्नुपर्छ भन्ला। अनि जुन चेन्ज गर्नुपर्ने चिज चाहिँ चेन्ज नगर्ने, अनि त्यो छुनै नपर्ने चिज चाहिँ किन गर्नु पर्यो? अरू ठाउँ पनि हेर्नुहोस् भन्छु,
हो? ए ल।
अरू ठाउँ पनि धेरै छ।
काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह भन्दाखेरि दिमागमा के आउँछ?
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने।
एकदम ह्याप्पी हुनुहुन्छ। अनि धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ भन्दाखेरि दिमागमा के आउँछ?
उहाँ नि म जस्तै हुनुहुन्छ, ए भनिहाल्नुहुन्छ, भन्नुपर्ने कुरा ट्याक्कै भनिहाल्नुहुन्छ, राम्रो लाग्छ।
हो? हो?
के भन्छ त्यो एउटा सबैसँग मिल्ने राजा हुनुहुन्थ्यो नि एकजना, त्यो के भन्छ अरूको घरमा खाना पाकेपछि मात्र खाने को राजा हुनुहुन्थ्यो नि त्यस्तो, त्यो बाल्यकालमा भन्नुहुन्थ्यो, हो त्यस्तै मान्छे लाग्छ मलाई।
खै बाल्यकालको कथा बिर्सेँ मैले त। सबैसँग मिल्ने कि सबै कोहीसँग नमिल्ने हो?
होइन ढुङ्गा बोक्न आउनुपर्छ भन्ने खालको कि राम्रो लाग्छ कि मलाई।
ए उहाँलाई त श्रमको पिता पनि भन्छन्, उहाँ फेरि लेखिरहनुहुन्छ। अब यस्तो नि त ट्यालेन्ट हो।
लास्टै ट्यालेन्ट मान्छे है, गाउनु पनि आउने।
यस्तो मलाई चाहिँ यस्तो पनि लाग्छ हर्क साम्पाङको विषयमा, जस्तो कतिपयले चाहिँ यो फेसबुकमा कति लेख्या के लेख्या भन्ने हुन्छ होइन। अब उहाँ लिडर हो, अब अलि पोलिटिकल लिडरहरूको त आफ्नो कार्यकर्ता छ होइन, सबैको बेस छ नि त। उहाँको त कार्यकर्ता हुनुहुन्न, उहाँ त एक्लो मान्छे। उहाँ फेरि जितेको भने पनि सोसियल मिडियाबाटै हो। अनि उहाँको सबै कुराहरू चाहिँ अलिकति यो बहसको विषय, पब्लिकको विषय बनाउनु लागि चाहिँ सोसियल मिडियामा लेख्या हो कि
यस्तो उहाँले बोल्नु भएको चिज चाहिँ हामीले बोलेको कुरा हो जस्तो लाग्छ कि मलाई चाहिँ। एउटा मेयर हर्क साम्पाङ नभइकन चाहिँ एउटा नर्मल मान्छे बोलेको हो कि त्यो चाहिँ, त्यस्तो लाग्छ।
युथको भोइस। चितवन महानगरपालिकाको मेयर रेणु दाहालको बारेमा नाम सुन्नुभएको छ? कस्तो लाग्छ?
उहाँले बाटो चाहिँ राम्रो बनाउनु भएको रहेछ, मैले देखेको छु, तर त्यो पुरै कुरा चाहिँ थाहा भएन, तर जे होस् चितवनको बाटो चाहिँ अहिले राम्रो भएको छ अरे।
हो, बाटो राम्रो भएको छ। त्यसो उहाँको नाम सुन्दाखेरि चाहिँ बाटो याद आउँछ हो। ठिक छ। अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली भन्दाखेरि तपाईँको दिमागमा के आउँछ?
मलाई त कमेडी लाग्छ, बोलेको सुनिरहन मन लाग्छ, एक घन्टासम्म नै उहाँ बोलिरहनु भयो भने म सुनिरहन्छु, बोली याद आउँछ,
हो? हो, बोली याद आउँछ
अलिकति मसालेदार हुन्छ उहाँको कुराहरू, सुनिरहन मन लाग्छ।
भाषण। गायक विश्वदोङ भन्दाखेरि
हाम्रो कहाँ पऱ्यो घर ज्यानमै चाहिँ,
त्यो गीतको याद आउँछ।
त्यो गीतको याद आउँछ। एउटा के भन्छ इन्टरकास्ट म्यारिज पनि एउटा जे होस् भनौँ न जमाना कहाँबाट कहाँ पुगिसक्यो भने जस्तो कुरा नि याद आउँछ।
अहिलेको क्रान्तिकारी गीत हो क्या त्यो त है।
यस्तो हो, त्यसमा पनि कस्तो छ भने एउटा इन्टरकास्ट लभलाई चाहिँ एक्सेप्ट गरेको छ, तर एउटा ऊ चाहिँ छोडेको छैन नि त, जस्ट एउटा आफ्नो कल्चर चाहिँ छोडेको छैन नि त। तिमी तामाङनी भए पनि मलाई तामाङ मनपर्छ होइन, मलाई पनि आउँछ अलिअलि, मेरो साथीसँग तामाङको हो भन्ने एउटा कस्तो भने इन्टरकास्ट म्यारिज किन गर्नु हुँदैन भन्छ भने एउटा आफ्नो एउटा जेनेरेसनमा ह्यान्डल हुँदैन नि त आफ्नो कल्चरहरू, त्यो भएको कारणले चाहिँ कल्चरको कुरा पनि छ।
छैन। हो, तर त्यो गीतमा चाहिँ कल्चरको कुराहरू, साथीभाइको कुराहरू छ नि त, त्यो भएको कारणले हो।
त्यो अधिकारी केटासँग बिहा गऱ्यो भने पनि कल्चर चाहिँ मरेर जाँदैन, उसलाई मनपर्छ तामाङ कल्चर होइन।
त्यो बरु अधिकारी केटालाई तामाङ कल्चरमा ऊ कन्भर्ट गर्ने किसिमको हो।
होइन, माइत आफ्नो माइत आउँदा आफ्नो घर आउँदा त आफ्नो कल्चर उसले पनि तामाङको रिमठिम बुझेको हुनु पऱ्यो नि त, नत्र त फेरि सबभन्दा दुःख पाउने त फेरि तामाङमा ज्वाइँ नै हो होइन।
हो हो।
घोडा टेकेर ढोकेकोदेखि लिएर मर्दा पर्दा सबै अब ज्वाइँ नै चाहिन्छ।
भनेपछि तामाङनेहरूलाई अरू बाहुन क्षेत्रीहरूले अलिकति ताक्दाखेरि गाह्रो हुने रहेछ त फेरि त्यसो भए त।
गाह्रो त गाह्रो हुँदैन त अनि हाम्रो त अझ त्यो एउटा स्टोरी छ नि, घरमा कोही मान्छे बित्नु भयो भने अरू बसोस् नबसोस् ज्वाइँ चाहिँ त्यहाँ कुरुवा बस्नै पर्छ भन्ने पनि छ नि हाम्रोमा होइन।
हो, त्यो त बस्नै पर्छ त, कस्तो त्यो बसोस् भन्ने कुरा होइन नि। जस्तो कोही मर्दाखेरि त चियानमा कुर्ने त अनि ज्वाइँ चेलाई हो।
अनि त्यसपछि अब ज्वाइँ, अनि त्यसपछि अब यो बत्तीहरू बाल्नु पऱ्यो भने ज्वाइँ खै भनेर लामाले नै सोध्नुहुन्छ, ठुलो ज्वाइँ को हो भनेर होइन। त्यो हिसाबमा चाहिँ गाह्रो छ तामाङको ज्वाइँ हुन।
गाह्रो छ तामाङको ज्वाइँ।
घोडा बलियो बनाउनु पर्यो, घोडा टेकेर ढोक्न
ठिक छ। पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रको अध्यक्ष, अघि जनयुद्धको कुराहरू पनि गरे, प्रचण्ड भन्दा दिमागमा के आउँछ तपाईँको?
के आउँछ। मलाई त सबै उहाँ यो प्राइम मिनिस्टरहरू जति पनि हुँदै हुनुहुन्छ नि उहाँहरूको त मलाई बोली नै मनपर्छ कि, रमाइलो बोली मनपर्छ भन्दा नि रमाइलो लाग्छ, म इन्जोय गर्छु, राम्रो भन्दा नि इन्जोय गर्छु, इन्टरटेनमेन्ट।
बोलीमा स्पिच राम्रो लाग्ने? ठिक छ। अब लगभग अन्तिममा आइसकेका छौँ हामी। अब के अर्को अलिकति सानो 3-4वटा क्वेसन बाँकी छ है, त्यो पनि सिद्ध्याइदिउँ अनि टुङ्गाइदिइहाल्छु, हतार पनि भयो होला। जस्तो यो चाहिँ छान्नुपर्ने हुन्छ ल। जस्तो गायक विश्वदोङ कि विशाल काल्तन भन्यो भने कसलाई छान्नुहुन्छ?
मैले अनि ज्यूज्यूहरू नै छानेर बस्नु, दुईजनै फेरि ज्यूज्यू नै पर्नुहुन्छ, एउटै दोङ र काल्तन पनि दाजुभाइ नै हो होइन।
होइन, एउटालाई रोज्नु पऱ्यो भने।
अनि कसरी कुन आधारमा छान्ने त भन्दाखेरि मलाई ऊ त विश्वदोङ त आपा जस्तै लाग्छ, किनभने बाबा र उहाँको उमेर पनि मिल्दो रहेछ।
मिल्दो रहेछ।
उहाँ त अब बाबा नै भनौँ, उहाँको छोरी नै म जस्तै हुनुहुन्छ, त्यही भएर विशाल कल्तान। उहाँ त बाबा भयो नि त, बाबालाई किन छान्नु पर्यो।
विशाल काल्तन। डिप्लोमेटिक एन्सर दियो। के अरे मेस्सी कि रोनाल्डो?
मलाई त्यस्तो थाहा नै छैन। रोनाल्डो
रोनाल्डो हो।
त्यसैले।
ठिक छ। मिस तामाङ कि मोडलिङ?
मिस तामाङ।
मिस तामाङ। प्रेम विवाह कि माघी विवाह?
प्रेम विवाह।
प्रेम विवाह, प्रेममा भएको कारणले होइन। राजतन्त्र कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र। लगभग लगभग मैले अब सोध्नुपर्ने बाँकी केही छ?
त्यो चाहिँ अब एउटा भन्न मन लागेको कुरा भनेको चाहिँ अहिले यो जुन पनि मैले अस्ति एउटा प्रोजेक्ट भिडियो भनेर बनाएँ, 2 मिनटको छ त्यो, धेरै कुराहरू हामीले समेट्न पाएन। अनि कस्तो लाग्छ भने मलाई चाहिँ समाजमा एकचोटि केही गर्दैमा चाहिँ त्यो सामाजिक कार्य होइन जस्तो लाग्छ। आज मसँग पैसा भयो, म कुनै अब एउटा केयर होममा गएँ, मैले त्यहाँनिर खाना खाएँ अथवा कसैलाई केही दिएँ, त्यो चाहिँ समाजसेवा होइन जस्तो लाग्छ। समाजमा योगदान दिनुपर्ने कामहरू चाहिँ एकदम अलिकति लङ टर्म होइन, त्यो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि अहिले मैले हाल एउटा एकदमै सम्झिनै पर्ने होइन, अहिले चाहिँ मैले सेभेन समिट फाउन्डेसनबाट चाहिँ एसी शेर्पा भन्ने दादा हुनुहुन्छ सोलुखुम्बुबाट, उहाँले चाहिँ सेभेन समिट भनेको 7वटा हिमाल चाहिँ सेभेन कन्टिनेन्टको 7वटा हिमाल, अग्लो हिमालहरू चढ्नु भएर चाहिँ विश्व कृतिमान कायम गर्नुभएको दादाले Seven Summit Foundation for Women and Children भनेर खोल्नु भएको रहेछ।
ए अँ ए अँ
अनि त्योबाट चाहिँ मैले अहिले अब मेम्बरसिप छिटै नै पाउँदैछु अनि उहाँहरूसँग मिलेर काम गर्नेछु। अस्ति पनि हामीले एउटा सोलुखुम्बु ताप्तिङमा चाहिँ आँखाको शिविर लगेको थियौँ, त्यसमा मैले भोलिन्टियरिङ गर्ने मौका पाएको थिएँ। दादालाई धेरै सम्झिन चाहेँ यहाँबाट। अनि मत्रिका I centre जुन चाहिँ अहिले यता बानेश्वरमा छ, उहाँहरू दुईजना मिलेर चाहिँ कोलाबोरेसनमा चाहिँ त्यहाँनिर आँखाको क्याम्प गर्नुभएको छ। अनि के भन्छ मत्रिका आई सेन्टरले चाहिँ त्यो के भन्छ अरे आँखाको त्यो मोतीबिन्दु हुन्छ नि, मोतीबिन्दु चाहिँ फ्रीमा अपरेसनहरू गरिदिनुहुन्छ कि विभिन्न ठाउँमा क्याम्पिङहरू राखेर।
ए अँ।
अनि त्यो चाहिँ मैले अब विभिन्न वडाहरूसँग मिलेर भनौँ न हाम्रो तामाङ बस्तीहरूमा चाहिँ त्यो लान मन छ मलाई, अनि उहाँहरूले पनि सपोर्ट गर्छु भनेर भन्नुभएको छ।
ए।
अनि त्यो चाहिँ कस्तो भने अब एकचोटि त्यो मोतीबिन्दुको अपरेसनहरू गर्नु पऱ्यो भने चाहिँ नेपालमा त्यही 20 देखि 25 हजार खर्च हुन्छ। उहाँहरूले गरिदिनु भयो भने चाहिँ फ्रीमा गरिदिनुहुन्छ। अनि उहाँहरूको चाहिँ एउटा मोटिभ छ कि नेपाल क्याट्र्याक्ट I free भनेर छ कि मोतिया बिन्दुबाट चाहिँ मुक्त गराउने नेपाललाई भनेर। अनि हाम्रो 10 क्लासको बुकमा चाहिँ सन्दुक रुइतको बारेमा थियो नि त, अनि उहाँको भिडियोहरू देख्दा कस्तो रुन मन लाग्थ्यो कि त्यो बेला मैले एकचोटि सोचेको पनि थिएँ नि म पनि यस्तै अप्थाल्मोलोजिस्ट बन्ने भनेर।
हो हो।
अनि त्यो सपना चाहिँ कस्तो पुरा भएको कि आमा, म त त्यो ठ्याक्क आँखाको पट्टी खोल्दाखेरि देख्नुहुन्छ नि, कस्तो रुनुभएको कि उहाँहरू।
हो।
अनि त्यही भएर
ए, पहिला भिडियोमा देखाएको थियो, प्रत्यक्ष देख्न पायो।
पछि म त्यहीँ भएँ नि त, म पनि त्यसको एउटा पार्ट बन्न पाएँ नि त, म डक्टर नभए पनि।
हो हो।
अनि एकदम हर्ट हेभी भयो, oh my god I want to do this work भनेर त्यस्तो भयो मलाई। अनि मैले उहाँहरूसँग कुरा गर्दाखेरि त्यो गर्नुभयो।
अँ। अँ।
अनि अहिले मत्रिकामा चाहिँ एउटा जर्मन टेक्नोलोजी रहेछ कि, जस्तो तपाईँको आँखामा जति पनि पावर छ नि, त्यो पावर भएको चस्मा चाहिँ उहाँहरूले त्यो लेजरबाट चाहिँ त्यो रिमुभ गरिदिनुहुन्छ कि, त्यो आँखाको सबै मिलाएर अपरेसन गरेर लेजर ट्रिटमेन्ट गरेर चस्मा लाउन नपर्ने बनाइदिनुहुन्छ।
ए।
अनि त्यसरी त्यो चाहिँ अब उहाँहरूले त्यसरी गर्नुहुन्छ। अनि त्योबाट भएको के भन्छ एउटा प्राइभेट ऊ पनि हो नि त, उहाँहरूको त मत्रिका I centre त प्राइभेट हो नि त, हो प्राइभेटबाट उठेको पैसा चाहिँ त्यसरी समाजसेवा पनि गर्नुहुँदो रहेछ क्या उहाँहरूले।
प्राइभेट अँ। ए।
अनि त्यो चाहिँ एकदम राम्रो लागेको। अनि सेभेन समिट फाउन्डेसनले चाहिँ मलाई उहाँहरूसँग जोडाइदिनु पनि भयो। अनि अबको दिनहरूमा सहकार्य पनि गर्छौँ होला हामी।
ठिक छ, हाम्रो तर्फबाट पनि उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ।
ओके,
तपाईँको अब सामाजिक जीवन, व्यक्तिगत जीवन एकदम सफल रहोस् है।
thank you.
अब आजको संवादलाई यहीँ अन्त्य गर्न चाहन्छु है।
हुन्छ,
ल, धेरै धेरै धन्यवाद है त।
हस् हस् हस्, thank you.
हस्।